क्रोमबाट गर्नुभएको थियो भने त्योभन्दा अर्को ओप्रा मिनीबाट ट्राई गर्नुपर्छ क्या।
조금 가입
अब यसरी तपाईँले लगइन गर्नुभयो नि, लगइन गरिसके पछाडि तपाईँले यहाँ माथि हेर्नु भने सेकेन्ड नम्बरमा एउटा फ्यङ्का छप्सु भन्ने छ, त्यस पछाडि दोस्रो नम्बरमा छप्सु वागिन भन्ने छ होइन। अब हामीले छप्सु गर्नु पर्यो भने चाहिँ फ्यङ्का छप्सुमा क्लिक गरेर अगाडि जाने र छप्सु गर्ने।
हजुर सर।
अब हामीले गरिसकेको पैसा तिर्नु पर्यो भने चाहिँ अब यो छप्सु वागिन भन्ने ठाउँमा क्लिक गर्नु पर्यो है त। यहाँ क्लिक गर्नुभयो भने यस्तो खालको आउँछ। अब यहाँ तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँनिर यतापट्टि के छ त, इमगुम थेगी भनेर छ होइन, इमगुम थेगी।
हजुर।
हजुर।
यो ठाउँमा ठ्याक्कै तपाईँले क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरेपछि डिटेल आउँछ, अनि त्यो डिटेलको तल पुच्छारमा चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट नम्बर हुन्छ क्या। तपाईँले अब मैले पैसा तिरेको भयो कि भएन भन्ने लाग्छ भने चाहिँ तपाईँले यो छप्सु वागिनमा क्लिक गरेर हेर्दाखेरि यो इमगुम देगीको ठाउँमा छप्सु वालियो भनेर आउँछ। त्यति फरक हो है त।
हो सर, हो, त्यस्तै आउँदो रहेछ तिरेपछि।
तपाईँले हेरिदिनु भएको छ, छप्सु वाल्यो भनेर त आयो मेरो, तर पैसा चाहिँ काटेको छैन है अब।
पैसा तिरेकोमा चाहिँ त्यो छप्सु वागिन भनेर आउनु सर यो?
वालियो भनेर आउने, वागिन चाहिँ सबैको गर्न मिल्यो।
हजुर।
तपाईँले पैसा तिरिसकेपछि वालियो आउँछ, पैसा तिर्न बाँकी छ भने इमगुम थेगी भनेर आउँछ क्या।
कहाँनिर हुन्छ सर यो?
अब यो अर्को आइडीमा हेर्नुभयो भने यहाँनिर के छ, छप्सु वालियो भनेर छ नि होइन, निलोमा।
कम्प्लिट भइसक्यो यो चाहिँ।
यो चाहिँ कम्प्लिट भइसक्यो। अब कम्प्लिट हुन बाँकी छ भने चाहिँ के त, यहाँ रातोमा इमगुम देगी भनेर आउँछ है त।
एप्रुभ भयो। ए हजुर।
त्यो त्यहाँ तलपट्टि नम्बर छ नि, हो त्यही नम्बर चाहिने हो हाम्रो लागि, हामीलाई त्यहाँ प्रवेश गर्नको लागि।
ए यो छप्सु वालियो भनेको चाहिँ पैसा भइसकेको हो सर यो?
त्यो चाहिँ भइसक्यो, अब तपाईँ एक्जाम दिन जान मिल्ने भइसकेको हो।
एप्रुभ भइसकेको।
भइसक्यो।
त्यहाँ जाँदाखेरि चाहिँ हामीले के चाहिँ देखाउनु पर्ने हो सर एक्जाममा?
आइडी कार्ड लिएर जाने हो तपाईँ।
ठुरुकजुङ।
एक्जाम दिँदाखेरि आइडी कार्ड लिएर जाँदा भइहाल्छ, तर तपाईँको कुन भवनमा हजुर,
मोबाइल त बाहिरै राख्नुपर्छ होला कता? मोबाइल त बाहिरै छोड्नु पर्ने होला।
मोबाइल बाहिर छोड्नु पर्दैन, उनीहरूले त्यो क्लासमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँको एक्जामको क्लासभन्दा बाहिरपट्टि बसेको हुन्छन् मोबाइल राख्नको लागि भनेर उनीहरूले। अनि त्यहाँ क्लासमा तपाईँले आइडी देखाएपछि अनि मोबाइल तपाईँले त्यहाँ जिम्मा लाएर अनि भित्र जाने हो क्या। अब यो छप्सु वाल्यो भएको त सकिहाल्यो, जसको पैसा तिर्न बाँकी छ त्यो साथीहरूले चाहिँ छप्सु वागिनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यो इमगुमदेगी भन्ने अप्सनको मुनतिरपट्टि 2026 न्यान भएको अन्डरलाइन भएको भागमा ठ्याक्क क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि यस्तो आउँछ होइन। अब यो तल सार्दै सार्दै जानु भने अन्तिममा खाता नम्बर छ। अब यहाँ डिटेल देखिन्छ। म यसलाई एकछिन तपाईँहरूलाई स्क्रिन अफ गरेर तलको मात्रै देखाउँछु है त। ल अब त्यसलाई तपाईँले त्यहाँ क्लिक गरेर तल सार्दै जानुभयो भने पुच्छारमा यसरी छ, ख्यालजे खुमेगुन खुमेक सामान फाल्छन् होइन, ख्यालजे इल्सी, अब ख्यालजे सुदान खासाङ खेजुवा होइन। यसमा अब खिया बुनेको उनेङ सन्थे गरेको थियो आफूले, त्यो ब्याङ्कको खाता नम्बर यतिमा चाहिँ तपाईँले ब्यालेन्स ट्रान्सफर गरेपछि भयो, सक्यो होइन। अब यो के भनेको छ तल भन्दा इमगुम खिहान सावल इसिब इल 23 बजेर 59 मिनटसम्म पाइन्छ भनेर भनेको छ। भनेको भोलिको राति 11:59सम्म पाइयो है त। यसरी चाहिँ तपाईँहरूले आफ्नो आइडीमा यो खाता नम्बर निकालेर तपाईँले खेलचे गर्न सक्नुहुन्छ है त। त्यति गर्दा पनि भएन भने मलाई भोलि दिउँसो नहुने साथीले म्यासेज गर्नु होला है त।
सर यति गरेपछि अब हाम्रो मोबाइल ब्याङ्किङ अन गरेर अनि यो खाता नम्बर हाल्ने हो सर त्यसमा?
तपाईँले पैसा ट्रान्सफर गर्ने हो क्या 38,000 भन, जस्तो तपाईँले अरू कसै साथीलाई पठाए जस्तै त्यसरी पठाउने। यो खिया बुने अब कुन ब्याङ्क तपाईँले चुज गर्नुभएको छ?
सर हजुर हजुर।
मैले गरिदिएकोमा प्रायः सबैकोमा खिया बुने चुज गरिदिएको छु। खिया बुने
सर यो खियब उन्याङ भनेको जस्तै आइबिके ब्याङ्कहरू।
आइबिके।
आइबिकेलाई, हजुर, आइबिकेलाई खिया बुनिङ भनेर भन्छ है त।
आइबिके होइन?
ए हजुर, मैले यसरी नै गरेको थिएँ सर। अनि तपाईँको खाता नम्बरै मिलेन पो भन्यो।
खाता नम्बर चाहिँ यो तपाईँले राम्रोसँग हेरेर हान्नुपर्छ है त।
ए यही खाता।
अनि यहाँ सर त्यो टाइम नि कति बजेको हो भनेर कहाँनिर देखाएको हुन्छ एक्जाममा?
नमिल्ने भन्ने त हजुर। बजे त एउटै मात्रै हो नि त, 1 बजीदेखि सुरु हुने एक्जाम हो।
ए, 1 बजीदेखि हो? ए, यहाँ रहेछ नि त।
सबैतिर एउटै हो। सबै एउटै हो। तपाईँको छुसो पनि यहाँ देखाएको छ यहाँ होइन यसरी।
हजुर।
ए।
अनि भित्र इप्सिल सिगान भनेर 12 बजे चाहिँ भित्र छिरिसक्नु पर्ने भनेर भनेको छ यसरी होइन। अनि उनीहरूले 12देखि 12:30सम्म भित्र छिर्न दिन्छ। अनि 12:30देखि तपाईँलाई एकछिन ट्रेनिङ दिन्छ, कसो गर्ने, के गर्नु नहुने, कसरी गर्ने भन्ने। अनि ठ्याक्कै 1 बजेपछि अनि एक्जाम सुरु हुने हो।
अनि 5 बजेसम्म?
यो 5 बजेसम्म चाहिँ के हो भन्दा 1देखि 2 बजेसम्म तपाईँको फिल्गी हुन्छ। अनि फिल्गी सकिसके पछाडि चाहिँ तपाईँको कुनै सेन्टरले जन्ममितिको आधारमा जो बुढो छ त्यसलाई पहिला दिन्छ, भर्खरकोलाई पछाडि दिन्छ, कसैले चाहिँ सिरियल नम्बरको आधारमा वान बाई वान गरिदिन्छ। अनि त्यो त्यहाँनिर त अब दुईजनाले लिने हो नि त, 10जना के अरे 5जना मान्छेलाई इन्टरभ्यू। अनि त्यो भएको कारणले 5 बजीसम्म लाग्न सक्छ भने हो, सबै 5 बजीसम्म लाग्छ भन्ने होइन। ढिलो
त्यो थोरै जस्तो मैले भरेको ठाउँमा चाहिँ 110 जनाको मात्र क्यापासिटी थियो होइन, भनेपछि त्यहाँ त छिटै हुन्छ होला।
अब त्यहाँ इन्टरभ्यू लिने मान्छे कतिजना छन् नि, जम्मा दुईजना मात्रै रहेछन् भने त ढिलो भयो। अब त्यहाँ उनीहरूले चाहिँ 4जना 6जना राखेको छ, दुई तिनवटा कोठामा चाहिँ गर्छ भने त छिटो हुन्छ नि त होइन।
जस्तो यो सुवनमा कति कोटा राखेछ भनेर हुन्छ थाहा हुन्छ सर?
सुवनमा त 800 कति देखिरहेको थिएँ मैले।
कोटा त तपाईँले अघि फर्म भर्दा सुरुमै त्यही देखाइदिएको हुन्छ नि।
800 भनेपछि निकै भयो त।
त्यहाँ फर्म भरेको बेलामा कोटा देखाउँछ है त।
हाम्रो जेजुदोबाट त कमै छ सर, तर योचोटि चाहिँ भरिएन, मैले चाहिँ भरिनँ।
होइन, ठिकै छ, केही छैन।
Okay sir.
Sir, यो पैसा पठाउन खोज्दाखेरि किन गइरहेको छैन?
त्यो सिस्टमको समस्याले पनि त्यस्तो भइरहेको छ होइन, जान्छ नजाने त होइन।
हजुर।
जस्तो त्यो आफूले चाहिँ अर्को ब्याङ्क हान्ने अनि आफ्नो पनि त्यही ब्याङ्क होइन अर्कै ब्याङ्क छ भने त मिल्दैन होला नि।
मिल्छ, आफ्नो ब्याङ्क जुन भए पनि फरक पर्दैन।
ए, त्यही त, जस्तो नोङ्गप मेरो नोङ्गप हो कि, अनि मैले नोङ्गपै चेन्ज चुज गर्नु पर्यो नि त होइन र?
पर्दैन त्यस्तो, तपाईँले कुन ब्याङ्कमा हाल्ने हो भन्ने मात्रै चुज गर्दा भयो क्या।
ए, मैले चाहिँ के बुझेको थिएँ भने आफ्नो जुन ब्याङ्क छ त्यही ब्याङ्क चुज गर्नुपर्ने हो जस्तो लाग्छ। जस्तो अरू पनि जे पनि इन्टरनेट सपिङको लागि पनि आफ्नो जुन ब्याङ्क हो त्यसमै हाल्नुपर्छ। त्यो हुँदा मैले यो पनि त्यही भएर कति साथीहरूको त्यो कारणले पनि त्यो पेमेन्ट कम्प्लिट नभए हो कि जस्तो लाग्दैछ मलाई चाहिँ।
होइन, त्यो चाहिँ ट्रान्सफर गर्दा भइहाल्छ क्या। ब्याङ्कै तपाईँले चाहिँ कुन ब्याङ्कमा ट्रान्सफर गर्न चाहनुहुन्छ भन्ने कुरा मात्रै हो क्या। तपाईँको ब्याङ्क
अरू अरू साथीहरूलाई अरू ब्याङ्कमा हाल्दा कसरी हाल्नुहुन्छ त्यही तरिकाले हाल्नु भएको त।
ए
अरू साथीलाई पठाउँदा जसरी हामीले पठाइन्छ त्यही अनुसारले पठाउँदा भइहाल्यो क्या। अब अहिलेको अवस्थामा अब तपाईँले यहाँ हेर्नुभयो भने सौलमा मागाम भयो एउटा, बुसानको मागाम भयो, अब सुवनमा चाहिँ अहिलेसम्म पनि 22 जनाको बाँकी नै छ कि फर्म भर्नलाई। 800 जना टोटलमा 22 जना चाहिँ अझै पनि बाँकी नै छ, अझै छ, सकिन्छ।
सम्भावना छ फर्म भर्न सक्ने।
अनि इन्छनको पनि यसपालि चाहिँ अझै 111 जनाले भर्न बाँकी सकिन्छ अझै।
त्यो मैले याङजुमा चाहिँ भरेको, याङजुमा चाहिँ मैले कति 9 बजेर 3 मिनटतिर भरेको थिएँ होला, पछि फेरि 5 मिनटमा हेर्दा जिरो भइसकेको थियो।
याङजुमा छिटो आज सबभन्दा पहिला मागाम भएको याङजुमा हो। याङजु, त्यस पछाडि तल हाम्रो थेगु।
थेगुमा पनि आगम भइसकेको थियो सर।
ख्वाङजुमा त टन्नै रहेछ नि सर, 118 जनै बाँकी रहेछ होइन?
यो थेगु, थेगुमा चाहिँ आज सबभन्दा पहिला याङजुमा बन्द भयो, त्यस पछाडि थेगुमा, यो दुईटा पहिला बन्द भएको थियो आज। अनि त्यस पछाडि बुसानमा।
मैले चाहिँ सलको लागि भरेँ सर।
जता भरे पनि भयो। अझै पनि यसपालि त निकै ठाउँमा खाली नै छ है, अझै पनि कसैको भर्न बाँकी छ भने भर्न सकिन्छ है त।
बुसानमा छिटो प्याक हुनेछ नि सर, मान्छे निकै हुनेछ नि त्यो त्यहाँ।
सर, छङ्जुमा अझै छ भन्नुभयो हो?
छङ्जुमा त अस्ति पनि भरैसम्म थियो एकैछिन है।
अझै छ, 108वटा छ।
छङ्जुमा छ नि 108 जना बाँकी छ।
यो त सबै 16वटा देशको लागि होला नि होइन?
कोटा पनि 4,500 थियो र नि।
सबै देशको लागि हो।
ए,
ख्वाङचु एकचोटि हेरिदिनु न सर, ख्वाङचुमा खाली छ?
ख्वाङजुमा
118 खाली छ।
ख्वाङचु।
118, 118 खाली। ख्वाङजु र यो के अरे छन्जुमा त भरेसम्मै खाली हुन्छ, भोलि पर्सि निकोर्सीसम्म पनि खाली नै हुन्छ क्या, त्यहाँ त मान्छे त्यति धेरै छैन।
यो
सल्लाह नाम्दोको ख्वाङचु है तल।
तर कोटा धेर भएर होला नि सर, 4000 भन्दा बढी कोठा थियो नि छङ्जुमा।
होइन, टोटल कोटा चाहिँ 4400 जना हो।
तल नाम्दोको त यासु सुनसनमा जाँदा भइगयो नि।
सर सुनसनमा पनि खाली छ कि छैन हेरिदिनु एकचोटि।
सुनसनमा खाली छ।
सुङसनमा टन्नै खाली छ।
छुङछङदोमा भन्नुभएको?
सुनसान सुनसान।
तल छुङछन खाङवन थ्या के होला?
सुनसन सुनसन क्या यासु सुनसन।
ए, सुनसनमा 121 जना खाली छ।
यो ख्वाङजु त छल्ला नाम त ख्वाङजु होइन र सर यो त?
हो, यो त छल्ला नाम त ख्वाङजु हो।
ख्याङ्गी त खुवाउँछु होइन रहेछ।
अँ,
ख्वाङजु नाम्बु थेया के भन्ने छल्ला नाम्दोको ख्वाङजु है त यो त।
ए।
ल
दुईटा ख्वाङजु रहेछ नि सर, कति झुकिन्छ म त।
होइन, यहाँ ख्वाङजु भनेर अर्को त छैन होला।
यहाँ चाहिँ छैन रहेछ।
यो ख्वाङजु मात्रै भनौँ भने हाम्रो यो छल्ला नाम्दोको ख्वाङजु भन्ने पहिलो नम्बरमा बुझ्नु पर्यो।
हजुर।
अनि त्यस पछाडि उसले डिटेलमा ख्यङ्गिदो ख्वाङजु भन्यो भने बल्ल अनि ख्यङ्गिदोको रहेछ भन्नु पर्यो।
हजुर।
ख्वाङजु मात्रै भन्यो भने चाहिँ छल्लादो नै बुझिन्छ है त।
ख्याङ्गी।
ल अब सुरु अगाडि जाउँ है त।
सर सर जस्तै कि कुनै पनि केआइपीको लेभलको क्लास पढिरहेको मान्छेले यो साजन फेङ्गाको टेस्ट दिन मिल्छ कि मिल्दैन?
ए हुन्छ सर।
मिल्दैन, तपाईँले उता ख्वाजङ सिन्चङ गरिसकेपछि चाहिँ मिल्दैन।
ए।
ख्वाजङ सिन्चङ गरेर तपाईँले चाहिँ इसु छङ्जी गर्नु भएपछि 6 महिना पछाडि मिल्छ।
ए, मतलब क्लास पढ्दा पढ्दै लेभल टेस्ट दिन पाइएन?
पाइएन, पाइएन। त्यसलाई पहिला छङ्जी गर्नुपर्छ। छङ्जी गरेको 6 महिना पाइँदैन, तपाईँलाई दिँदैन केही पनि गर्न।
हजुर।
6 महिना चाहिँ तपाईँलाई रेस्ट्रिक्सन लगाउँछ त्यसले, अनि 6 महिना कटेपछि अनि पाइयो फेरि।
ए हस् सर।
जस्तो त्यो भिसा चेन्ज गर्ने बेला अनि के अरे 4 लेभलको कति 40 पोइन्ट कि 60 पोइन्ट छ, अनि अब यो एक्जाम मात्र दिएर अनि 60 कट्यो भने अनि 60 पोइन्ट आउने हो कि उताबाट त्यो 100 घन्टाको क्लास पनि लिएर अनि 4 लेभल पुरा पास गर्नुपर्ने हो कि के हो?
यस्तो छ, तपाईँको 41देखि 60 पोइन्ट आयो तपाईँको भने 50 दिन्छ।
अँ,
अनि 61देखि 80सम्म आयो भने 80 पोइन्ट पाइयो। अनि त्यस्तै 181देखि माथि 100 भित्रमा आयो भने 120 पाइयो कि।
अँ,
यो भनेको तपाईँले साधन फ्याङ्कामा 4 लेभल ल्याउनु भनेको 3 पास हुनु हो नि त, होइन?
अँ,
अब 3 पास क्लास लिएर कम्प्लिट गरे पनि 80 नै आयो। तपाईँले साधन फ्याङ्कामा 61 भन्दा माथि ल्याएर सादाङ्गे फेजङ पाउनुभयो भने पनि त्यसको पनि 80 नै आयो है त।
अँ, ए।
त्यसो भए हामीले चार लेभल ल्याएर उता खदाङको 100 घन्टाको क्लास पनि पुरा गऱ्यो भने 120 पोइन्ट पाइयो नि सर।
41 पायो, त्यो पुरा गरेपछि 120 पाइयो।
उता त्यो एक्जाम पनि दिनुपर्ने होला नि त, त्यो 100 घन्टा लिएर।
ठिकै छ।
त्यो लिएर अनि एक्जाम दिएर पास गरेपछि तपाईँको 4 कम्प्लिट भयो नि त। अहिले त 4 पढ्न पाउने मात्रै हो यो त।
अँ,
अब क्लास लिएर फेरि एक्जाममा 60 पोइन्ट ल्याउनु भयो नि,
हजुर हजुर, बल्ल बुझ्यो।
हजुर।
अनि चाहिँ तपाईँले कम्प्लिट गरेको भयो भनेपछि अब तपाईँले 120 पोइन्ट पाउनुभयो कि कम्प्लिट गरेपछि चाहिँ।
सर यो 100 घन्टा पुऱ्याइसकेपछि यो जुन 5 लेभल आउँछ नि त्यसपछि चाहिँ क्लास लिनु पर्दैन है कि?
ए 5।
पऱ्यो नि। जस्तो तपाईँले मानिलियो 4 लेभलको यो 61देखि 80को बिचमा तपाईँको पोइन्ट आयो, सादाङ्गेको तपाईँले क्लास सिन्चङ गर्नुभयो, अनि तपाईँले 100 घन्टा मध्येमा 80 घन्टा 80% पुर्याउनु भयो भने एक्जाम दिन पाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि एक्जाम दिन पाएपछि त्यसमा पनि 60 पोइन्ट आयो भने अब 4 लेभल पास हुनुभयो। अब 4 लेभल पास भएपछि तपाईँले फेरि 5 लेभलको लागि सिन्चङ गर्नु पऱ्यो क्लास, ख्वाजङ सिन्चङ। अनि फेरि 70 घन्टा हुन्छ त्यसमा। त्यो 70 घन्टामा पनि किताब पढ्ने 60 घन्टा हो, अनि बाँकी 10 घन्टा चाहिँ आन्जन खेयुक भनेर छुट्टै हुन्छ। यो प्रत्येक दुइटैको 80-80% गर्नु पर्यो।
ए ठिक ठिक।
यो 10को 8 घन्टा, 60को कति हुनुभयो? 800को 48 घन्टा, 48 घन्टा, जम्मा
48 घन्टा।
यो यो इक्जाम दिएपछि फेरि अर्को इक्जाम पनि फेरि लगातार दिन नि पाइयो भने सर?
56 घन्टा हो। साधन फ्याङ्का मात्रै दिन चाहिँ पाइयो होइन, ख्वाजङ सिन्चङ गरेपछि चाहिँ त्यही अनुसारले जानु पर्यो अगाडि।
हजुर।
सर अहिले पनि चार लेभल आयो भने अनलाइन क्लासहरू लिन पाइन्छ?
जस्तो मजाले पाइन्छ नि, अनलाइन क्लास टन्नै भेटिन्छ। 4 लेभलको त्यति गाह्रो छैन कि क्लास लिनलाई, 3 लेभलको चाहिँ अलिक गाह्रो छ। 3 लेभलमा अनलाइन खासै हुँदैन, अनि हामीलाई अनुकूल अनलाइन हो। अनलाइनमा चाहिँ तुरुन्तै प्याक भइहाल्छ क्या।
ती तिन त सर म क्लास गएर पढ्छु भन्दा नि पाइनँ, अनि फेरि फेरि फ्याङ्गा दिन्छु भनेर यतै आएको सर।
हो, 3 लेभल
फिजिकल क्लास जान्छु भन्दा पनि पाइनँ मैले।
फिजिकलै पनि गाह्रो छ नि।
यो प्राय अनलाइन क्लासै हुँदैन, फिजिकल पनि अब सीमित हुन्छ। मान्छे सबैको प्राय 3 लेभल हो नि त आउने भनेको।
त्यो हाङ्गुक मैदानको चाहिँ हुन चाहिँ हुँदो रहेछ सर, तर त्यो सिनसँगै गर्न सकिएन।
त्यस्तो छ है त।
त्यसो भए त जसरी हुन्छ चार लेभल त ल्याउनै पर्ने सर, नभए चाहिँ।
होइन, सबै ठाउँमा त्यस्तो हुँदैन साथी, कति ठाउँमा क्लास पाइन्छ, फिजिकल क्लास।
एरिया अनुसार हुन्छ। जस्तो विदेशी धेरै बस्ने एरिया छ भनेदेखि त्यहाँ सेन्टर त्यही 2-3 वटा कतिवटा हुन्छ। अनि सबै अब त त्यहाँ चाहिँ तपाईँको 300 जनाले एप्लाई गर्दैछन्, सेन्टर 3टा छ भने जम्मा 60-65 जनालाई पढाउँछन् तिनीहरूले। अनि 300 जनाले 65 जनाको कोटामा एप्लाई गरेपछि त अरू बाँकी सबैको त पाएन नि त ठाउँ, होइन? त्यो
यो
उम्।
भएको कारण
लिनुपर्ने त्यो अनलाइन क्लासको पनि त पैसा तिर्नुपर्छ होला नि सर, होइन?
पर्यो।
क्लास सकेपछि एक्जाम दिनुभन्दा अगाडि पैसा तिर्ने हो। पैसा तिरेपछि मात्रै एक्जाम दिन पाइन्छ।
हजुर।
अब तपाईँले 100% उपस्थिति जनाउनु भयो त्यसमा भनेदेखि तपाईँको चाहिँ 50% डिस्काउन्ट हुन्छ पैसा।
हजुर। ए, खास पैसा लाग्ने चाहिँ कति हो?
सिम मानन हो।
ए, जुन लेभलको पनि
सर, हजुरलाई एउटा कुरा सोध्न मन लागेको थियो।
हजुर हजुर,
सर, यो साजन फ्याङ्गा नदिकन पनि E74R बनाउन मिल्छ र?
मिल्छ।
मिल्छ। अहिले दिइराखेको छ, तर तपाईँको भिजा चाहिँ प्राय गरेर है कतै कतै अलि बढी दिए पनि 1 वर्षभन्दा दिँदैन।
सर, त्यसमा अनि उमेरको हदबन्दी छ कि छैन?
उमेर त तपाईँको 41 देखि माथि भयो भने कति 10 पोइन्ट कति मात्रै आउँछ, हदबन्दी छैन।
अनि त्यसो गर्दा त पुग्दैन होला नि त सर, पोइन्ट पुग्छ र?
पोइन्ट 150 भन्दा माथि पुर्याउनु पर्यो, के अरे भाषा छैन भने।
हजुर। हजुर।
यो पुग्दै उमेरको कारणले यो पुग्दैन जस्तो लाग्यो भने यता लेभलमा 120सम्म ल्याउन पाइयो नि त, है त।
40 कट 40 कट 40देखि माथि गइसकेपछि चाहिँ 10 पोइन्ट मात्रै आउने हो?
हो, 41 माथि 10 हो।
41मा 10, त्यहाँदेखि मुनि छ भने चाहिँ?
मुनि छ भने त्यसको हेर्नुपर्छ, तपाईँको 30 पोइन्ट हो त्योभन्दा मुनितिरको।
सर, यसमै अर्को कुरा एड गरौँ।
ए ए ए।
सर, यो E7को लागि हाम्रो सर्टिफिकेटहरू पनि चाहिन्छ, ब्याचलर पास भएको?
हजुर, पाइँदैन, चाहिँदैन, चाहिँदैन, केही पनि चाहिँदैन,
ए, अनि अर्को हाम्रो त्यो कुनै स्किलहरूको लाइसेन्सहरू पनि चाहिन्छ, चाहिँदैन सर?
केही चाहिँदैन। तपाईँलाई लाइसेन्स, कोरियाको ड्राइभिङ लाइसेन्स छ भने 10 पोइन्ट पाउने हो, एक्स्ट्रा पोइन्ट होइन।
हजुर।
अरू केही छागेकचुङहरू छ भने त्यसको फाल्टु 20 पोइन्ट पाउने हो। पोइन्ट पुर्याउनको लागि छ भने जोड्ने हो।
ए,
त्यो हाम्रो सर्टिफिकेट हुन्छ नि पढाइको, त्यसको चाहिँ पोइन्ट पनि आउँदैन, चाहिँदा पनि चाहिँदैन।
हजुर। ए, भनेपछि हाम्रो विदाउट स्किल पनि E7 visa बनाउने भयो।
स्किल त तपाईँको कामको स्किल हेर्ने हो नि त उसले, तपाईँको पढाइसँग मतलबै भएन नि।
ए।
नेपालको लाइसेन्सले पनि पोइन्ट आउँछ सर?
नेपालको लाइसेन्सलाई कोरियामा कन्भर्ट गरेपछि आउने हो।
भनेको यहाँनिर आएर लाइसेन्स निकाल्नु पर्यो, त्यसपछि हुने भयो नि सर?
कन्भर्ट गर्दैन त। पहिले E7 चाहिँ गर्नु पर्यो अनि बल्ल कन्भर्ट हुने रहेछ।
होइन, तपाईँको लाइसेन्स लिखित दिँदा भइहाल्छ नि, E9लाई पनि।
लिखित पास त फेरि गाह्रो रहेछ नि त फेरि सर।
गाह्रो त मान्दा गाह्रो हुने मात्रै।
बनायो भने चाहिँ पर्दैन लिखित।
E7 भएपछि चाहिँ लिखित परेन। ल है त, अब क्लास सुरु गरौँ है, अब
सर,
ए,
यति नै गर्नु।
एउटा कुरा अन्तिममा नि, त्यो यो लेभल पास गरेर 4 लेभल ल्याइयो भने नि, अर्कोपल्ट भिसा उयो के अरे न के अरे त्यो
हजुर हजुर
एक्जाम।
पास के अरे उयो के अरे पास के अरे पढेर पास इक्जाम नदिकन
हजुर हजुर।
इक्जाम जस्तै 4 लेभल नपढिकन अर्को बेला भिसा थप्ने बेलामा एक वर्ष मात्रै दियो भने त्यो 2 लेभलकोले हुन्छ नि, तर पढ्ने 4 लेभल पढ्नै र पास गर्नै पर्छ कि त्यो नपढ्दा नि हुन्छ?
E7 को हकमा नपढ्दा पनि हुन्छ, अहिलेलाई दिएको छ। 27देखि चाहिँ पास गरेकै हुनुपर्छ भन्ने खालको कुरा आइरहेको छ। यो 2026 भरिलाई चाहिँ तपाईँको यन्जाङ गर्दा पनि साजन फेङ्काको पोइन्टबाट यन्जाङ गर्न मिल्ने भनेको छ है त।
ए
अहिले के अरे, अनि सेप्टेम्बरको 30सम्म मात्र त्यो छुङछङ छ कि के लिनु मिल्ने भन्ने कुरा थियो, के हो त्यो?
ए।
त्यो छुचन्सको त पछि फेरि थप्दै जान्छ, त्यो सूचना चाहिँ ठाउँ ठाउँको आउँछ नि त।
यो त सर, त्यो छुसङसको कारण त जस्तै तपाईँले चाहिँ अब यो डिसेम्बर पछाडि भिजा चेन्ज गर्नलाई कुन ठाउँमा कतिवटा कोटा दिन्छ भन्ने कुरा त थाहा हुँदैन नि त, नयाँ नियम आउँछ नि त। अनि त्यो डिसेम्बरसम्म चेन्ज गर्नेले चाहिँ सेप्टेम्बरसम्म लिएको हुनु पर्यो।
हो
सेप्टेम्बरमा पाएकोले चाहिँ डिसेम्बर ठ्याक्क 3 महिना हुन्छ नि त त्यसको म्याद।
हो हो हो, त्यो हिसाबले भन्नु खोज्यो होला।
हो त्यो।
हजुर हजुर।
यो 26को लागि चाहिँ तपाईँले सेप्टेम्बरसम्ममा छुचन्सा लिइसकेको हुनुपर्ने, त्योभन्दा पछाडि चाहिँ छुचन्सा नदिने भन्न खोज्या होला। 27मा फेरि आउँछ होला है त।
ए ल।
ल अब सुरु गरौँ है त।
भनेपछि अहिले त जति ल्याए नि केही फरक परेन भिजा थप्नलाई।
परेन, अहिलेलाई त दिइराखेको छ है त। अब हामीले हिजो 14 नम्बरसम्म गरेका थियौँ। पेज नम्बर हाम्रो 200 हो है त ठ्याक्कै। हाम्रो सामदाङ्गेको यो के भन्छ स्टडी बुकको पिडिएफ फाइल तपाईँहरूलाई मैले पहिला दिएको थिएँ, त्यसको 200 पेज नम्बरमा छ है त यो। अब मुनवा छङ्गो होइन, संस्कृति र जानकारीको बारेमा चाहिँ इमिन्जा साङदाम सेन्टर, इमिन्जा भनेको आप्रवासीहरूको लागि चाहिँ परामर्श केन्द्रको बारेमा यसले भनेको छ है त। 한국의 이민자가 증가하면서 이민자들의 문제를 해결해주거나 상담해주는 기관도 늘고 있다. कोरियामा चाहिँ आप्रवासीहरू चाहिँ बढ्दै, यो आप्रवासीहरूको समस्यालाई समाधान गरिदिने अथवा परामर्श दिने संस्थाहरू पनि बढिरहेको छन्।
한국의 이민자가 증가하면서
이민자를 위한 상담 기관은 한국에 살면서 겪는 어려움을 상담해주거나 구체적인 해결 방안을 마련해 준다 भनेर भन्यो। अब यसको अर्थ के हो त भन्दा आप्रवासीहरूको लागि चाहिँ परामर्श संस्था चाहिँ कोरियामा साल्मेन्छ भनेको जीवन जिउँदै होइन बस्दै, ख्याङ्नुन अनुभूति गरेको अथवा भोगेको, अर्यौम भनेको अप्ठ्यारोलाई साङदाम हेजुगना परामर्श दिने अथवा खुछे जगिन भनेको निश्चित अथवा स्पष्ट रूपमा चाहिँ हेगेल फाङआन समाधानको उपाय अथवा कार्ययोजना भनेर भन्न सकिन्छ है त। फाङआनलाई उपाय अथवा कार्ययोजना दुईटै कुरा भन्न सकिने भयो है त। मार्यन हे जुन्दा तयारी गरी दिन्छ भन्ने भयो। इमिन्जारुल थेसाङरो हान साङदाम सेन्थनुन छियक बेल्लु यर खुसी इच्चिमान थेफ्यो जगिन येरो वेगुगिन नोदुङजा छिवन सेन्थ गा इत्ता। र यो आप्रवासीहरूलाई लक्षित गरेर गर्ने परामर्श सेन्टर चाहिँ क्षेत्र अनुसार विभिन्न ठाउँमा भए तापनि प्रमुख रूप उदाहरणको रूपमा होइन, एरो भनेको चाहिँ उदाहरणको रूपमा भन्न खोजेको, उदाहरणको लागि वेगुगिन नोदोङजा छिवन सेन्टर विदेशी श्रमिक सहायता केन्द्र छ भन्ने भयो। त्यस्तै वेगुगिन नोदोङजा छिवन सेन्टर에서는 한국에 거주하고 있는 외국인 노동자들의 문제를 구두에 모국어로 상담해 준다. र यो विदेशी श्रमिक सहायता केन्द्रमा चाहिँ कोरियामा खजुआदा भनेको बसोबास गर्न होइन, बसोबास गरिरहने विदेशी श्रमिकहरूको समस्यालाई तिनीहरूको मोगुग भनेको आफ्नो देशको भाषा है त, मोगुग भनेको आफ्नो देशको भाषामा पनि साङदामे जुन्दा परामर्श गरेर दिन्छ। तोहान अनि सौरेनुन सौल ग्लोबल सेन्टर에서 이민자들을 위한 다양한 서비스를 제공하고 있는데 상담도 그 중에 하나이다 भनेर भन्यो। र अनि के छ अरे भन्दा सौलमा चाहिँ सौल ग्लोबल सेन्टर भन्ने छ अरे है त। सौल ग्लोबल सेन्टरमा चाहिँ इमिन्जादुरुल उयान होइन, आप्रवासीहरूको लागि विभिन्न प्रकारको सर्भिसलाई चाहिँ प्रदान गरिरहेको छ, गरिरहेकाले त्यसमा के त साङदामदो खुजुङे हानाइदा परामर्श पनि त्यो मध्येमा एउटा हो, विभिन्न छ छन चाहिँ त्यसमध्येमा परामर्श पनि एउटा हो भनेर भन्दैछ। थुक्की सेङवालग्वा ख्वाल्यन्थेन मुन्जेरुल साङदामे जुगना छुयब ख्वाल्यन साङदामदो उन्यङागो इत्ता। विशेष गरेर जनजीवनसँग सम्बन्धित समस्यालाई परामर्श गरिदिने अथवा रोजगारसँग सम्बन्धित परामर्श पनि सञ्चालन गरिरहेको छ भन्ने भयो है त। यी वेदो खाक छिबाङ जाची दान्छे 설치되어 있는 다문화 가족 지원센터에서는 결혼 이민자를 대상으로 가족 상담을 진행하고 있다. 이 외 भनेको यो बाहेक पनि प्रत्येक खाक प्रत्येक छिबाङ जाची दान्छे भनेको स्थानीय स्वायत्त सरकार भन्ने भयो त, प्रदेश सरकार भन्न खोजेको। 설치되어 있는 जडान भइरहेको थामुनुवा गाजोक छिवन सेन्टर भनेको बहुसांस्कृतिक परिवार सहायता केन्द्रमा चाहिँ विवाह गरेर आएका आप्रवासीहरूलाई लक्षित गरेर परिवारको परामर्शलाई पनि छिनेङागो इत्ता यो चाहिँ सञ्चालन गरिरहेको छ भनेर हामीले यसरी इमिन्जा साङदाम सेन्टरको बारेमा पढ्यौँ है त।
छुङ्गा के सर?
माइक हजुर,
छुङ्गा आधा भने के भन्नुभयो?
छुङ्गा आधा भनेको वृद्धि हुनु है त, बढ्नु।
ओके। यी हो है भन्नुभएको थियो नि।
ई वे भनेको चाहिँ यो बाहेक भन्नु हो।
पुरा हुनु।
ए।
ई भनेको यो, वे भनेको बाहेक होइन, दुईटा जोडेपछि के हो त? ई वे, यो बाहेक भन्न खोजे है त।
ओके।
अब त्यस पछाडि हाङ्गुगेस छल्गी भनेर आयो है त। कोरियाको मौसमको बारेमा थोरै यसमा हामीले हेर्छौँ। पेज नम्बर कति त भन्दाखेरि पेज नम्बर 212 है त। हानगुगे छल्गी, यो छल्गी भनेको चाहिँ मौसमको बदलाव है त।
यो खेजलबाट आएको छल हो क्या हो?
मौसम बदल त्यसरी नै आएको होला। यसको बारेमा डिटेल चाहिँ मैले पनि हेरेको छैन होइन। त्यो खेजलकै जल जस्तो देखिन्छ। छल्गी भनेको त्यो चाहिँ मौसमको बदलाव भन्ने कुरा छ। यो चाहिँ कसरी हेरिन्छ त कोरियामा भन्ने बारेमा हामीले थोरै चर्चा गरौँ है त। 한국에서는 해가 하늘에서 지나는 길을 보고 1년을 24시기로 나누어 계절의 변화를 나타내는데 이를 절기라고 한다. कोरियामा चाहिँ हे भनेको सूर्य, सूर्य चाहिँ हेगा सूर्यले होइन, हानुरेछ आकाशमा, छिनानुन भनेको त्यसलाई चाहिँ पार गर्ने, खिरुल फोगो त्यो बाटोलाई हेरेर होइन, इल्न्यानुल खिल, खिल्दाको खिल पनि हुने भयो, यो बाटो पनि हुने भयो है त। इल्न्यानुल होइन एक वर्षलाई चाहिँ इसिप्सा सिगी भनेको 24वटा समयको रूपमा चाहिँ बाँडेर होइन, बाँडेर है त।
बाँडेर।
खेजरे फेनवारुल ऋतुको परिवर्तनलाई चाहिँ नाथानेनुन्दे देखाउने भएकाले इरुल यसलाई छल्गी रागो हान्दा। यो यसरी परिवर्तन भएर देखाउने कुरालाई चाहिँ छल्गी भनेर भनिन्छ अरे है त। छिरिरुल थानविरो सेङवाल हानुन योजुङग्वानुन थारुगे एन्नारेनुन छल्गिरुल सायङाय सिबोइरुल थानविरो सरात्ताको हाल्छु इत्ता। र अहिले चाहिँ हामी 7 दिनको एउटा बनाउँछौँ हप्ता होइन, त्यो हप्ताको एकाइलाई चाहिँ एकाइको रूपमा हामीले त्यसरी अहिले चाहिँ जीवन बिताइराखेका छौँ। त्यो जीवन बिताउने होइन, जीवनयापन गर्ने आज भोलिसँगको चाहिँ कुरासँग फरक हुने गरी थारुगे होइन, फरक हुने गरी एन्नारेनन पहिला चाहिँ छल्गिरुल सायङ आयो, यो छल्गीलाई प्रयोग गरेर चाहिँ 15 दिनलाई एकाइको रूपमा चाहिँ जीवनयापन गरिन्थ्यो, बाँचिन्थ्यो भनेर भन्न चाहिँ सकिन्छ भनेर भनेको छ है त। इसिप्सा छल्गिनुन छोएगुने मानी सायङ थेजी आनाचिमान आजिक्तो म्यात छल्गिनुन यजनी खेजरे फेनवारुल आल्यजुनुन नाल्लो हाङ्गुगिनी इल्साङ सोगे छारी छापको इत्ता। र यो 24वटा छल्गी चाहिँ अहिले पनि धेरै प्रयोग चाहिँ हुँदैन अरे, नभए तापनि अहिले पनि कुनै कुनै छल्गी चाहिँ यजनी भनेको अझै पनि है त, अझै पनि खेजरे फेनवारुल यो ऋतुको परिवर्तनलाई आल्य जुनुन नाल्लो यसलाई चाहिँ बताइदिने दिनको रूपमा हाङ्गुगिने कोरियनहरूको इल्साङ सोगे भनेको दैनिक जीवनयापन भित्रमा चाहिँ छारी छापको इत्ता स्थानलाई चाहिँ ओगटेको छ भनेको मनभित्र चाहिँ छ भन्ने अर्थ लाग्यो है त। इदुल छल्गी चुङ साराम दुरेगे छिन्सुक खान छल्गिनुन इप्छुन छुनबुन अनि हाजी त्यस्तै छुबुन थोङजी दुङ्गी इप्ता भनेर भन्यो। अब यो भित्रमा पनि विभिन्न किसिमका छल्गीहरू चाहिँ छन् होइन। यिनीहरूले चाहिँ छल्गी मध्येमा पनि मान्छेहरूलाई छिन्सो कागे भनेको एकदमै अवगत अथवा परिचित हुने छल्गीहरू मध्येमा चाहिँ एउटा इप्छुन भन्ने, एउटा छुनबुन भन्ने, हाजी भन्ने, छुबुन भन्ने र थोङ्जी भन्ने, यसरी कति पाँचवटा, 1 2 3 4 5वटा छल्गीहरू चाहिँ छन् रे है त। 입추는 봄의 시작을 알리는데 예전에는 입춘에 한자로 입춘대길이라고 써서 대문에 붙이고 행복을 빌었다. र यो इप्छुन भन्ने चाहिँ फोमको सुरुवात होइन, वसन्त ऋतुको सुरुवातलाई यसले चाहिँ जनाइदिने भएकाले येजनेन पहिला चाहिँ यो इप्छुन ए हान्चारो, यो इप्छुनमा चाहिँ हान्चा भनेको चाइनिज लिपिमा इप्छुनदेगिल भनेर भनिने कुरालाई चाहिँ लेखेर के गरिन्थ्यो अरे भन्दा थेमुन भनेको मूल ढोका होइन, मूल ढोकामा टाँसेर हेङबोगुल फिरत्ता त्यो खुसीलाई चाहिँ यसरी कामना गरिन्थ्यो भनेर भनिएको छ है त। छुनबुनुन नात्वा फामे खिरीगा खाथुन नाल्लो छुनबुनी छिनामेन नाजे खिरीगा छमछम थ खिरजिन्दा। र यो छुनबुन चाहिँ कस्तो हुन्छ अरे भन्दा दिन र रातको लम्बाइ चाहिँ उस्तै होइन, उस्तै नाल्लो त्यस्तै दिनको रूपमा चाहिँ छुनबुनी छिनामेन, यो छुनबुन चाहिँ पार गर्यो भने नाजे खिरीगा छमछम थ खिरजिन्दा भनेर भनेको छ। यो चाहिँ दिन र रातको लम्बाइ उस्तै भएको दिनलाई छुनबुन भनेर भनिँदो रहेछ। त्यो छुनबुन चाहिँ अब छिना खास होइन, पार गर्यो भने चाहिँ दिनको लम्बाइ चाहिँ अझ अझ थ खिरजिन्दा अझै धेरै लामो हुन्छ अरे। छुनबुन पार गर्यो भने चाहिँ दिन लामो हुने रात छोटो हुने हुँदो रहेछ है त। त्यस्तै हाजिनुन इल्यन्जुङ नाजे खिरीगा खाजाङ खिन नारीको छुबुनुन नात्वा फामे खिरीगा खात्थुन नारीदा। र हाजी भनेको चाहिँ सबैभन्दा होइन, एक वर्ष मध्येमा सबैभन्दा दिनको लम्बाइ चाहिँ लामो भएको दिन भएर छुबुन भनेको चाहिँ दिन र रात दुइटैको लम्बाइ चाहिँ उस्तै हुने दिन भनेर भनिँदो रहेछ है त। छुबुनी छिनामेन खासी फामी खिरजिनुन्दे थोङजिनुन इल्यन्जुङ फामे खिरीगा खाजाङ खिन नारीदा। र यो छुबुन भन्ने चाहिँ के रहेछ त भन्दाखेरि छुबुन भनेको चाहिँ अघि हामीले मास्तिर छुनबुन पढेका थियौँ एउटा, अब यो त्यस्तै अर्को छुबुन छ है, यो दुईटा फरक फरक कुरा हो। अब यो छुबुन चाहिँ कस्तो अरे भन्दा छुबुन पनि दिन र रातको लम्बाइ नि बराबरै हो, दुइटैको बराबर हो। तर के त भन्दा यो छुबुन चाहिँ अब छिनाको खास छ होइन, पार भयो भने फेरि रात चाहिँ लामो हुने अनि दिन चाहिँ छोटो हुने हुँदो रहेछ। छुनबुनमा चाहिँ त्यो पार गरेपछि दिन लामो हुने रात छोटो हुने, छुबुनमा चाहिँ अब त्यो पार भइसकेपछि फेरि रात लामो हुने दिन छोटो हुने हुँदो रहेछ है त। थोङ्जी भनेको चाहिँ एक वर्षको सबैभन्दा रात लामो भएको सबैभन्दा दिन चाहिँ थोङ्जी चाहिँ एक वर्ष मध्येमा रातको खिरीगा होइन, रातको लम्बाइ चाहिँ सबैभन्दा लामो भएको दिन अरे। र यो थोङ्जीको बारेमा चाहिँ अरूको कुरा चाहिँ खासै आउँदैन, यो थोङ्जीको बारेमा चाहिँ धेरै चर्चा हुन्छ। र थोङ्जी भन्ने यसलाई पर्वको रूपमा पनि मान्ने गर्दछ।
सर कहिले पर्छ सर?
हजुर,
थोङ्जी कहिले पर्छ?
यो थोङ्जी भनेको सबैभन्दा छोटो दिन भनेपछि डिसेम्बरको 20-22 तिर होइन, 20-22, अब
डिसेम्बर 20मा हो।
22
ठ्याक्कै त
हजुर,
22 हो कि जस्तो लाग्छ सर।
20-22 त्यो ठ्याक्कै एकै दिन सधैँ हुन्छ भन्ने छैन, त्यो वर्षमा कुन दिन हुन्छ लगभग यही।
डिसेम्बर 22मा हो सर, बराबर हुने दिन र रात।
त्यसो भए छुनबुन चाहिँ 22मा पर्यो।
यो डिसेम्बर 22मा दिन रात बराबर हुन्छ कि दिन छोटो हुन्छ?
दिन र रात बराबर हुन्छ सर।
बराबर चाहिँ।
त्यसो भए थोङ्जी भनेको सबैभन्दा छोटो हुने भनेपछि कहिले हुन्छ?
सबैभन्दा त्यो किताबमा त डिसेम्बर 20 दिएको छ।
यो जुलाईतिर होइन, कहिले हो? जुलाईतिर हो कि हो कहिले ठ्याक्कै यादै भएन।
त्यो सबैभन्दा
मार्च 20तिर चाहिँ के हुन्छ, यता दिन लम्बिँदै जान्छ, फेरि यता दिन रात बराबर होइन।
अहिले हाम्रो भर्खरै दिन लम्बिन थालेको छ।
सरले भन्नुभएको ठिकै होला, डिसेम्बरमा सबैभन्दा छोटो दिन हुने होइन र?
हो सर,
जुलाईमा त सबैभन्दा लामो हुने होला नि।
हो।
22देखि 23 होला सर, त्यो लामो छ।
त्यहाँ पुगेपछि लामो हुन्छ।
एकैछिन है त, मैले 20-22 भने होइन, फेरि होइन भन्दा कन्फ्युज हो। अब एकचोटि यसलाई वाक्सी लाग्यो, चेक गरौँ है त।
सर नमस्ते।
हजुर नमस्कार।
तपाईँ थोङ्जी मतलब डिसेम्बर 21 अथवा 22मा पर्छ भन्छ।
सबभन्दा
म त सरको कुरा ठिक हो जस्तो लाग्छ, किनभने हामीले
सबैभन्दा छोटो दिन अर्थात् सबैभन्दा लामो रातको समय पनि भन्छ।
डिसेम्बर 20-22तिर हो क्या?
डिसेम्बर 22 हो सर,
हजुर
22 हजुर।
तपाईँकै कुरा ठिक हो।
ओके ल, अब त्यसो भए यो छुबुन चाहिँ फेरि उता गइसकेपछि अब रात लामो हुने भयो। अनि यो थोङ्जीमा चाहिँ के गरिन्छ भन्दा फात्सुक भन्ने खानेकुरा खाइन्छ के। यसको बारेमा एकदम धेरै आउँछ है क्वेसन चाहिँ। फात्सुक है त। यो चाहिँ गेडागुडी, रातो राजमा टाइपको गेडागुडीबाट बनेको छुक, त्यो हाम्रो नेपालको दाल टाइपको है त, जाउलो टाइपको खानेकुरा चाहिँ थोङ्जीमा खाइन्छ।
जाउलो।
अब यो खायो भने चाहिँ भूतप्रेत चाहिँ भाग्छ भन्ने विश्वास गरिन्छ क्या। यसरी चाहिँ यहाँ यहीँ रहेछ नि त होइन। थोङ्जीमा चाहिँ फात्सुगुल मगुम्यो नाप्पुनिरी सेङ्गिनुन गसुल माङ्नुन फोङसुबिदा इत्ता फोङसुबी इत्ता भनेर भन्यो। र यो फात्सुकलाई खायो भने चाहिँ नराम्रो कामलाई चाहिँ उत्पन्न हुने कुरालाई चाहिँ रोक्ने फोङसुप भनेको चाहिँ, फुङसुप भनेको परम्परागत अथवा चलन हो भनेर भन्न सकिन्छ है त।
यो माक्नुन के हो? यो माखिदा हो?
माक्ता, माक्ता, माक्ता। माक्ताबाटै माखिदा भएको हो नि त। माक्ता चाहिँ रोक्नु भन्ने भयो, माखिदा भनेको फिदोङ भयो होइन।
यो फुङसुप भनेको दृश्य जस्तो भन्दै हुनुहुन्थ्यो सर हिजो अस्ति।
यो चाहिँ परम्परा हो क्या, यो चाहिँ परम्पराको दृश्य।
ए, परम्परागत दृश्य।
परम्परागत दृश्य भन्न सकिन्छ है त। त्यसलाई हामीले प्रथा अथवा चलन भने पनि भयो, परम्पराको दृश्य,
सोचाइ विचार।
त्यो किसिमको चलन भन्ने, चलनै भन्ने अर्थ हुन्छ, परम्पराको दृश्य भन्ने भयो है त। हाम्रो यसमा चाहिँ सकिएछ है। अब हामी सादाङ्गेको पहिला सकेर अनि त्यस पछाडि हामी हाम्रो मेन कोर्स बुकलाई पढिसक्छौँ। अनि त्यो सकेपछि बाँकी रहेको समयमा चाहिँ फेरि यता आएर हामीले यो मोडल क्वेसनलाई पनि गर्नुपर्छ।
अहिलेको परम्परा के भन्नुभएको थियो त्यो छुट्यो कि मेरो?
परम्परागत दृश्य के चलन है त, प्रथा अथवा चलन भन्नु चाहिँ।
त्यो त्यसको हेर्ने छुट्यो कि?
ए, हेर्नै छुट्टो भन्नुभएको?
हजुर, लेख्दै यति बिराती।
ए,
फुङसुप।
फुङसुबी।
फुङसुप है त, एकैछिन है त।
풍수비 있다. 나쁜 일이 생기는.
फुङसुप होइन,
फुङसुबी।
फुङसुप। यी भनेको चाहिँ पार्टिकल हो है त, फुङसुबी इत्ता।
이가
यी आएको है त, यो पार्टिकल मात्रै हो, फुङसुप मात्रै भनौँ भने चाहिँ यो चाहिँ
त्यो यी हालेर नाउन भएको त होइन?
हजुर?
यी हालेर नाउन त हुँदैन यसमा?
हुँदैन, यो त अलरेडी नाउन नै हो नि त। यो अलरेडी नाउन हो नि त, यसलाई नाउन बनाउनु पर्ने आवश्यकै छैन होइन।
ए, त्यही नाउन भए भएर यी आयो त।
हजुर हजुर।
यो नराम्रो कुरा चाहिँ जान्छ भन्नुभयो त, भूत प्रेत जान्छ भन्नुभयो नि यो खायो भने के भन्नु?
फात्सुक खायो भने चाहिँ त्यो विश्वास हो,
हजुर।
त्यो फातछुक खाएर
जान्छ जाँदैन
उत्पन्न
चाहिँ हो
त थाहा छैन।
हुने कुरालाई चाहिँ रोक्छ भन्ने अर्थ आयो।
यो फुङसुक खाएर।
त्यो एनआरएमा त्यस्तो भएको थियो होला कि, त्यही भएर।
त्यो परम्परागत चलन है त, फुङसुप भनेको
हजुर।
त्यो रात कालो भए भएर त्यो कालो जाउलो खायो भने चाहिँ अनि भाग्छ भने होला।
परम्परागत चलनको
अनि अब उता दिन लामो हुनेमा फेरि सेतो जाउलो खान्छ होला यिनीहरूले।
नेपालमा कालो भाले।
दिन उनीहरूले त के
जस्तो यो परम्पराहरू छन् भन्न खोजेको हो जस्तो लाग्यो मलाई। फुन्सुक बिडी सुम्निदा भन्छ नि होइन सर?
सबैजनाको आफ्नो विचार।
त्यो खालको परम्परा छ, मान्यता
फुङसुबी इत्ता भनेपछि त्यस्तो किसिमको परम्परागत प्रथा अथवा चलन छ भन्ने कुरा भयो।
प्रथा चलन।
परम्परागत मान्यता भयो क्या।
हजुर, त्यसरी नै बुझ्न सकिन्छ है त।
ने आल्गेसुनिदा।
कुरोमा मैले आज तपाईँहरूलाई सादाङ्गेको पनि वर्ड मिनिङ बनाएर पठाइदिएको छु होइन। तपाईँले अब कस्तो छ भन्दा यो डाइरेक्ट हामीले एकैचोटि छङ्बो र मुनुवामा गयौँ होइन। अब यो वर्ड मिनिङै नबुझिकन जाँदाखेरि चाहिँ अलिकति कति साथीहरूलाई अप्ठ्यारो लागे जस्तो पनि भइरहेछ, कति साथीलाई चाहिँ अप्ठ्यारो भएको छैन पनि होइन।
त्यही त।
अब यसलाई हामीले एकचोटि पढेर गइसकेपछि मिनिङ पनि हेर्नु होला, अनि पछि फेरि हामीले लास्टमा इन्टरभ्यू गर्दाखेरि फेरि एकचोटि यसलाई हेर्छौँ है त। अब पहिलो नम्बरको हाम्रो मुनुवा छङ्बो पेज नम्बर 22 है त, सादाङ्गेको पिडिएफ फाइलमा छ है त यो। इमिन्जा छङछाक प्रोग्राम होइन, छङछाक भनेको चाहिँ बसोबास भन्ने हुन्छ है त, बसोबास। छङछेक भनौँ भने फेरि नीति भन्ने हुन्छ है त, यो चाहिँ फेरि नीति भयो, नीति तथा कार्ययोजना होइन। ल 한국에는 이민자들이 잘 정착할 수 있도록 돕는 다양한 프로그램이 있다. 대표적인 예로 사회통합프로그램, 조기 적응 프로그램, 다문화 가족 방문 교육 서비스가 있다 भनेर भन्यो होइन। यसको अर्थ के हो त भन्दा कोरियामा चाहिँ होइन आप्रवासीहरूले राम्रोसँग बसोबास गर्न सक्ने गरी सहयोग गर्ने विभिन्न प्रोग्रामहरू छन्। थोप्ताबाट थोम्नुन भयो होइन, सहयोग गर्ने भन्ने भयो है त। 대표적인 예로 प्रमुख उदाहरणको रूपमा चाहिँ सावेथुङ्गा प्रोग्राम अनि अर्को छोगी छगुङ प्रोग्राम। यो भनेको चाहिँ प्रारम्भिक अनुकूलन कार्यक्रम भनेर भन्छ। छोगी भनेको प्रारम्भिक भयो, छगुङ भनेको अनुकूलन, प्रोग्राम भनेको प्रोग्राम भइहाल्यो। त्यस्तै थामुनवा खाजक फाङमुन ख्योयुक होइन, थामुनवा खाजक भनेको बहुसांस्कृतिक परिवार अनि फाङमुन ख्योयुक सर्भिसु भनेको चाहिँ यो चाहिँ आफै भिजिट गर्ने, घरैमा आएर शिक्षाको केही कुराहरू दिने भन्ने किसिमको त्यो सर्भिस पनि छ अरे है त। 사회통합 프로그램은 이민자가 한국에서 살아가는 데에 필요한 한국어 능력 키워주고 한국 사회에 대한 이해를 높여준다. र 사회통합 प्रोग्रामले चाहिँ के गर्छ त भन्दा आप्रवासीहरू कोरियामा बाँच्ने बेलामा होइन, यहाँ जीवनयापन गर्ने बेलामा आवश्यक भएको कोरियन भाषाको दक्षतालाई चाहिँ हुर्काइदिएर होइन, खिवजुको हुर्काइदिएर हाङ्गुक सावे थ्यान कोरियाको समाजको बारेमा बुझाइ, इहे भनेको बुझ्नु होइन, इहे आधा, इहेरुल भनेको बुझाइलाई चाहिँ नोफ्यजुन्दा उच्च गरिदिन्छ। इमिन्जा रामेन नोगो दुन्जी छामे हाल्छु इत्ता। आप्रवासी हो भने जोसुकै यसमा चाहिँ सहभागी हुन पाइन्छ भनेको छ, तर यसमा एउटा शर्त छ है त, आइडी कार्ड चाहिँ हुनु पर्यो, वेगुगिन थुङनोकचुङ चाहिँ हुनु पर्यो है त। छोगी जगुङ प्रोग्राम उन इमिन्जागा हाङ्गुक इपकुक छोगिए छामगा हानुन प्रोग्राम उरोस हाङ्गुक सेङवारे पारुगे छगुङ हाल्छु इत्तुरुक थोम्नुन प्रोग्राम इदा भनेर भन्यो। यो छोगी छगुङ प्रोग्राम भनेको चाहिँ सुरुवातीमा अनुकूलन गर्ने प्रोग्राम चाहिँ के अरे त भन्दाखेरि आप्रवासी कोरियामा इपकुक भनेको देशमा प्रवेश होइन, प्रवेश गरेको छोगी भनेको चाहिँ एकदम सुरुवातमा होइन, छोगी ए छामगा हानुन प्रोग्राम उरोस सुरुवातमा चाहिँ सहभागी हुने प्रोग्रामको रूपमा कोरियाको जनजीवनमा पारुगे एकदम छिटो तरिकाले चाहिँ घुलमिल हुन सक्ने गरी सहयोग गर्ने प्रोग्राम हो भनेर भन्यो है त। इमिन्जा छेर्यु युयङे तारा फिरोहान नेङुल खेयुक हान्दा। इमिन्जाको चाहिँ आप्रवासीको छेर्यु युयङ भनेको हाम्रो बसाइको योग्यता प्रकार है त, युयङ बसाइको योग्यताको प्रकारको अनुसारमा चाहिँ आवश्यक पर्ने विषयवस्तुलाई चाहिँ तालिम दिइन्छ भनेर भन्यो है त। थामुनवा गाजक फाङमुन योयुक सबिसुनुन छिप्फाप ख्योयुगे छामगाहागी अर्यउन थे सरी थामुनवा खाजगुल थेसाङहरू हान्दा। र यो थामुनवा गाजक फाङमुन ख्योयुक चाहिँ कस्तो अरे त भन्दा छिप्फाप भनेको यो चाहिँ समूहमा, छिप्फाप समूहमा तालिम सहभागिता गर्नको लागि चाहिँ अप्ठ्यारो भएको बहुसांस्कृतिक परिवारलाई चाहिँ लक्षित गरेर गर्छ अरे है त। यो चाहिँ यसमा सहभागी हुनलाई उसलाई गाह्रो छ भनेदेखि चाहिँ उसले घरैमा गएर पनि पढाइदिने भनेपछि लगभग लगभग यो अपाङ्गहरू भएको त्यस्तो किसिमको अलिकति हुनसक्छ है त। खेउसागा थामुनवा खाजाङल फाङमुन हाय हाङ्गोगरू खारुचिन्दा। र खेउसा होइन, यो शिक्षकले चाहिँ के गर्छ अरे त भन्दाखेरि थामुनवा खाजाङ यो बहुसांस्कृतिक परिवारलाई चाहिँ भिजिट गरेर कोरियन भाषालाई चाहिँ सिकाउँछ अरे है त। 그리고 다문화 가정 자녀의 학교 생활이나 사회 적응에 필요한 도움을 준다. र त्यसमा थप के गर्छ अरे त भन्दा यो बहुसांस्कृतिक परिवारको सन्तान है त, छान्या भनेको सन्तान अथवा बालबच्चा को हाक्य सेङवाल विद्यालयको जीवन है त। कसको माइक अन छ, अफ गरिदिनु है ल। यो बहुसांस्कृतिक परिवारको बच्चाहरू सन्तानहरूको चाहिँ विद्यालयको जनजीवन अथवा समाजमा चाहिँ अनुकूलन हुने अथवा घुलमिल हुने कुरामा आवश्यक पर्ने सहयोगलाई चाहिँ दिन्छ। अब यहाँ थोम भयो होइन, यो चाहिँ हो है त नाउन बनाएको थोप्ता। थोप्ता भन्ने भवबाट यसलाई हामीले थोउ बनाइन्छ होइन। थोउ बनाइसकेपछि यसमा चाहिँ उम र म जोड्यो भने अब चाहिँ यो नाउन हुन्छ है त। थोउम यो चाहिँ सहयोग भन्ने भयो सिधै। अब चाहिँ नाउन बन्यो है त, उम लगाएपछि चाहिँ है त। सहयोगलाई दिन्छ। 이러한 이민자 정착 프로그램은 법무부 사회통합 정보망과 여성가족부 다문화 가족 지원 포털 다누리를 통해서 안내를 받을 수 있다. र अब यसमा चाहिँ के छ अरे त भन्दाखेरि यस्तो किसिमको आप्रवासी बसोबासको प्रोग्राम चाहिँ फम्मुबु भनेको त न्याय मन्त्रालयको, सावेथोङ्गाप छङ्बोमाङ भनेको सावेथोङ्गा प्रोग्रामको जानकारी दिने नेटवर्क भन्न खोजे है त। माङ मात्रै भनौँ भने यो चाहिँ नेटवर्क भनेर बुझ्न सकिन्छ है त। र यसङगाजकबु भनेको महिला परिवार मन्त्रालय, बु आएपछि मन्त्रालय भन्ने हुन्छ है त। परिवार के अरे महिला परिवार मन्त्रालय अनि थामुनवा खाजक छिवन पोर्टल र बहुसांस्कृतिक परिवारलाई सहायता गर्ने पोर्टल, त्यो चाहिँ के त थानोरी अरे है त। थानोरीको वेबसाइट यो छ www.liveinkorea.kr को मार्फतबाट चाहिँ जानकारीलाई पाउन सकिन्छ भनेर भनेको छ है त।
सर, यसैको यो 3 नम्बरको अलिकति भनिदिनुहोस् न।
3 नम्बर भने क्वेसनको
क्वेसनको 여러분이 지금까지 हजुर।
여러분이 지금까지 참여한 프로그램을 소개해 보세요 भन्यो भने 저는 한국에 와서 처음에는 몰랐지만 조금 시간이 지나면 제가 사회통합 프로그램을 참여하기 위해서 사전평가를 해본 적이 있어요 भन्दा भयो नि त होइन।
हजुर, गरेको अनुभव।
사회통합 त्यसरी भन्न सकिन्छ है त।
ए, यो खाचङ भनेको के भन्नुहुन्छ?
खाजङ भनेको परिवार है त।
ए, खाजक खाजङ एउटै हो। खाजक र खाजङ।
खाजङ है परिवार
ए।
सर, यो थोप्ताको
सर यो।
एउटा है।
थोम सर कसरी भएको सर यो?
हजुर।
सर, थोप्दाको यो थोम दिएको सर कसरी भएको सर? नामबाट मैले कन्फ्युज।
यो थोप्ताको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको थोप्ता भन्नेमा हामीले जस्तो यो पहिला भब भयो होइन,
हजुर। हजुर।
सुरुको भब चाहिँ थोप्ता हो। अब यो थोप्ताबाट हामीले अरूमा केहीमा चेन्ज गर्नुपर्ने भयो, अरू ग्रामरमा चेन्ज गर्नुपर्ने भयो भने पहिला हामीले भिएसटी बनाइन्छ, थोप हुन्छ होइन। अब यो ब तलपट्टि झुन्डिएको कन्डिसनमा चाहिँ यो चाहिँ चेन्ज हुने नियम छ।
हजुर।
यो कसरी चेन्ज हुन्छ भन्दाखेरि
ब हटाउने ऊ आउने।
ब हटेर उमा चेन्ज गर्नुपर्छ के, बलाई हटाउने अनि उमा चेन्ज गर्नुपर्छ के, यस्तो किसिमको नियम छ। अनि यो उमा चेन्ज गरिसकेपछि थौ भयो नि त होइन, थौ। अनि यो थौमा चाहिँ अब यसमा के हुने भयो भन्दाखेरि उम अथवा म थपेपछि हामीले यसलाई चाहिँ नाउन बनाउन सक्छौँ। अब जस्तै
हजुर।
एकैछिन है त, वा चाहिँ हुन्छ है त, वा। जस्तै हामीले सुरुमा थोप्ता, त्यस पछाडि हामीले अयो आयो जोड्नु पर्यो भनेदेखि पनि आयो, यो जोड्नु पर्यो भने सुरुमा हामीले दा काटिन्छ, भिएसटी बनाइन्छ। भिएसटीमा यदि यस्तो किसिमको ब छ भने ब को नियम चाहिँ चेन्ज छ। के छ भन्दा
हजुर।
थोवा हुन्छ होइन, हाम्रो थोवा,
हजुर।
यसरी ओ भयो, थो ओ भयो। अब यसरी थो ओमा चाहिँ जस्तो अयो आयो जोड्नु पर्यो भने थो वायो हुने भयो होइन, किन भन्दा ओ र आ आएको कन्डिसन छ भने त्यस्तो कन्डिसनमा आयो थपिन्छ, थो आयो भयो होइन।
आयो। हजुर।
अब यो थो आयो भयो, यसरी बलाई चेन्ज गरेर वामा परिवर्तन गर्नु पर्यो। अब यसैलाई जस्तो यहाँनिर चाहिँ थोउम बनाएको छ होइन,
हजुर।
थोउम बनाएको छ। अब यहाँ हामीले उम जोड्ने बेलामा चाहिँ आयो अयोमा चाहिँ यसरी आयो हुन्छ। अब यसरी उम थप्नुपर्ने कन्डिसनमा चाहिँ यसलाई सिधै चेन्ज गरेर हामीले पहिला के गरिन्छ, थो उ बनाइन्छ अनि त्यसमा तल म थपिन्छ क्या।
हजुर।
यो चाहिँ फाच्छिम नभएको कारणले म मात्रै थपियो, फाच्छिम भएको थियो भने चाहिँ उम थपिन्थ्यो है त।
हजुर।
यस्तो कन्डिसनले यसलाई चेन्ज गर्ने नियम भएको कारणले गर्दा है त।
सर, त्यो इसुम भनेको चाहिँ त्यसमा त्यो उयो भएर हो, कन्फिडेन्ट भएर हो, थाहा भएर।
इस्सुम, इस्सुम भनेको चाहिँ इत्ता हो नि त यसको होइन।
हजुर। हजुर।
अब यो दा काटेर इस्सुम छ भन्ने बनाउनलाई चाहिँ उम जोड्नु पर्यो नि त, किन भन्दा यसमा फाच्छिम छ,
त्यो कन्सिडेन्ट थाहा भएर। हजुर, ओके।
फाच्छिम भएर इस्सुम भयो।
यस्तो तरिकाले चाहिँ बनाउनु पर्छ है त।
Okay sir, okay.
छुल्सान छाङ्न्य छङछेक, बच्चा जन्माउने होइन, छुल्सान भनेको बाल बच्चा जन्मिनु, छाङ्न्य भनेको चाहिँ प्रोत्साहन है त, प्रोत्साहन छङछेक नीति। अब अघि छङछाक थियो, अहिले छङछेक आयो, नीति आयो है त। छाङ्न्य होइन, यसलाई हामीले उच्चारण गर्दा छाङ्न्य भन्छौँ, छङछेक। अब यो बालबच्चा जन्माउने प्रोत्साहन नीतिमा चाहिँ के के छ त कोरियामा, यसको बारेमा हेरौँ। हामीले अहिले भिजा दिएको आरवाला भिजा पनि यो बालबच्चा चाहिँ नजन्मेको कारणले जनसङ्ख्या घट्दै गएको भएर हामीले सजिलो गरी त्यो ठाउँमा बसोस् भनेर दिएको भिजा हो, त्योसँग सम्बन्धित छ यो होइन। के छ हामी अलिकति हेरौँ है त। 한국 사회가 안고 있는 큰 문제 중에 하나는 저출산 문제이다।
저출산।
저출산 भनेको कम जन्मदर है त। कोरियाको समाजले आन्ता भनेको चाहिँ अँगाल्नु है त, आन्ता भनेको अँगाल्नु, अँगालिरहेको होइन। ठुलो समस्या मध्येमा एउटा चाहिँ छचुल्सान मुन्जे अरे, कम जन्मदरको समस्या अरे है त। 한국의 합계 출산율은 지속적으로 감소하여 2019년 현재 일명이 채 되지 않는다.
되지 않는다.
않는다 होइन। कोरियाको हाप के अरे हाप्के भनेको चाहिँ कुल है त, कुल टोटल भन्ने भयो। छुल्सान युल भनेको चाहिँ जन्मदरको जन्मदर भन्ने भयो होइन, युल आएपछि दर भयो। छिसोक जगुरु भनेको निरन्तर रूपमा लगातार रूपमा चाहिँ खाम्सो आयो, घटी, एकदम घट्दै गएर 2019 को यन्जे भनेको यो 2019 देखि यन्जेतिर भन्न खोजेको। आजकल चाहिँ इल्म्यङी होइन, एकजना मान्छेले छे थोइजी आनन्दा, एकजना मान्छे पनि हुँदैन, अझै पनि पुग्दैन भन्न खोजेको।
एकजना।
जस्तै 2024को डाटालाई हेर्ने हो भने 0.75 छ है त। यो चाहिँ एकजना महिलाले जन्माउने बच्चाको औसत हेर्दाखेरि होइन। अब कम्तीमा पनि एकजना महिला भन्ने बित्तिकै श्रीमान श्रीमती दुईजनाले जन्माउने कुरा भयो। अब दुईजनाबाट दुईजना जन्मिँदाखेरि पनि जनसङ्ख्या केही न केही हदसम्म घट्छ, किन भन्दा अकालमा मृत्यु हुने, रोग लागेर मर्ने अथवा एक्सिडेन्ट हुने केसहरू हुन्छ, केही हदसम्म घट्छ। अब यो जनसङ्ख्यालाई मेन्टेन राख्नलाई 2 पोइन्ट अलिकति समथिङ कति चाहिँ हुनुपर्छ पछाडि होइन, त्यो भयो भने मात्रै बल्ल जनसङ्ख्याको यो चाहिँ कायम हुन्थ्यो। तर 2024को डेटामा हेर्दाखेरि दुईजना एक दम्पतिबाट एकजना मान्छे पनि जन्मिँदैन, जम्मा 0.75 भनेपछि त स्थिति त डरलाग्दो छ नि त कोरियाको त होइन। यो स्थिति छ र यो एकजना पनि हुँदैन भन्ने भयो है त।
जस्तो भनेपछि जस्तो 100 कपालबाट 75वटा बच्चा हुने भयो।
हजुर, 100 कपालबाट 75 बच्चा हुने हो, त्यसरी बुझ्दा हुन्छ है त।
저출산 현상이 지속되면
माइक चाहिँ अफ गरेर पढ्नुभयो भने सजिलो हुन्छ है त।
Sorry, sorry.
ल है त, पढ्नु त पर्छ होइन, तर माइक अफ गर्नुभयो भने मैले पढेको राम्रोसँग सुन्न पाउनुहुन्छ नि त है त। ल, 저출산 현상이 지속되면 경제 활동 인구가 감소하고 노인 부양 부담이 커지는 등의 문제가 발생한다। र यो छचुल्सान होइन, कम जन्मदरको अवस्था अथवा घटना चाहिँ छिसोक थोइमा लगातार भयो भने आर्थिक गतिविधिको जनसङ्ख्या चाहिँ के त घटेर नोइन फुयाङ फुदामी खजिनुन दुङे मुन्जेको फाल्सेङ फुयाङ भनेको पालन पोषण है त, पालन पोषणको फुदाम भनेको बोझ अथवा भार पर्ने कुरा होइन। यो पालन पोषणको भार चाहिँ अझै ठुलो हुने इत्यादिको समस्याहरू चाहिँ उत्पन्न हुन्छ अरे। 이에 정부와 각 지방자치단체에서는 출산율을 높이기 위해 출산 장려 정책을 실시하고 있다। र यो समस्यालाई चाहिँ यसमा सरकार र प्रत्येक स्थानीय स्वायत्त सरकार चाहिँ यो जन्मदरलाई के अरे उच्च पार्नको लागि, बढाउनको लागि चाहिँ छुल्सान छाङ्ने छङछेक भनेको बच्चा जन्माउँदाको प्रोत्साहन नीतिहरूलाई चाहिँ कार्यान्वयन गरिराखेको छ भनेर भनेको छ। तपाईँको त्योभन्दा अगाडिको 2020 को होला है त, त्यो बेलामा चाहिँ 0.73 मात्रै थियो, त्योभन्दा अलिकति बढेको है त 2024मा चाहिँ थोरै बढेर 0.75 भएको, थोरै बढेको चाहिँ हो है त। 출산 장려 정책은 다양함으로 자신에게 맞는 혜택을 선택하여 지원받을 수 있다। र यो 출산 장려 정책 चाहिँ विभिन्न प्रकारको भएको कारणले यहाँ उमुरो थप होइन, मुरो मुरो उमुरो, यो चाहिँ लेखाइमा लिखितमा यसरी औपचारिक रूपमा आउँछ भनेर हामीले अस्ति ग्रामर पढाएको थियौँ। कारण चाहिँ कारणै हो, यहाँ लिखितमा यसरी आयो है त।
को कारणले।
छासिनेगे होइन, आफूलाई मिल्ने हेथेक भनेको चाहिँ फाइदा है त, फाइदा। सन्तेक आयो चुज गरेर, माइक चाहिँ कृपया अफ गरिदिनु है। सहायतालाई चाहिँ पाउन सकिन्छ। 대표적인 출산 장려 정책으로는 출산 휴가, 출산 축하금 지급, 다자녀 혜택, 육아 휴직, 육아를 위한 근로시간 단축, 양육 수당 지원, 임신 출산 진료비 지원, त्यस्तै 난임 부부 시술비 지원, 공공요금 할인 등이 있다। अब यसमा चाहिँ के के छ अरे त भन्दाखेरि प्रमुख रूपमा चाहिँ 출산 장려 정책으로 चाहिँ के त भन्दा 출산 휴가 भनेको यो बच्चा जन्माउँदाखेरि सुत्केरी बिदा होइन, सुत्केरी बिदा।
हजुर।
अनि त्यस्तै 출산 축하금, बच्चा जन्मियो भने बधाईको रूपमा चाहिँ रकम दिन्छ।
के बधाई रकम।
यो चाहिँ स्थानीय सरकार अनुसार कतै धेरै दिन्छ कतै थोरै दिन्छ। यसरी चाहिँ छन्मानसम्म पनि दिँदो रहेछ है कोरियनहरूलाई चाहिँ, छन्मानन सामछन्मानसम्म पनि दिन्छ अरे।
हो।
अनि यसरी चाहिँ सिकुप गर्ने, भुक्तानी गर्ने। अनि थाहा जान्य हेथेक भनेको चाहिँ जस्तो बच्चा धेरै छ, दुईजनाभन्दा बढी बच्चा छ भने चाहिँ त्यसलाई चाहिँ विशेष किसिमको सुविधा हुँदो रहेछ। अहिले मैले काम गर्दै गरेको कम्पनीको छोरी ज्वाइँको चाहिँ 3जना छोरा छ क्या। यो 3जना छोरा भएको कारणले उनीहरूलाई चाहिँ अपार्ट फ्रीमा दिने भनेर उनीहरूले अहिले अपार्टको चाहिँ के अरे बन्दोबस्त गर्दैछन् क्या। त्यसरी त्यो बच्चा धेरै भएको कारणले त्यस्तो किसिमको फाइदा पनि दिँदो रहेछ क्या, अपार्टै पुरै किनिदिने क्या। त्यस्तै युगा युजिक होइन, यो चाहिँ बच्चालाई पालन पोषण गर्दाखेरि आवश्यक पर्ने छुट्टी। युगारुल उयान खुल्लो सिगान थान्छुक, यो बच्चा सानो बच्चाको लागि खुल्लो सिगान थान्छुक भनेको चाहिँ यो छुट्याउने श्रमको समयलाई चाहिँ छुट्याइदिने भन्ने कुरा भयो है त। त्यस्तै याङयुक सुदान पालन पोषणको भत्ताको सहायता गर्ने। अनि त्यस्तै इम्सिन भएको बेला अथवा बच्चा जन्मेको बेला, इम्सिन भनेको गर्भावस्था, छुलसान भनेको बच्चा जन्मेको अवस्था, यो दुइटै अवस्थाको यो छिल्यो बी होइन उपचार खर्चलाई चाहिँ सहायता गर्ने। अनि नानिम भनेको चाहिँ यो चाहिँ बाँझोपन रहेछ है त। बाँझोपन भएको बुबुको लागि चाहिँ के त भन्दा सिसुलबी भनेको त्यसको उपचार खर्च, बाँझोपनको उपचार गर्ने खर्चलाई सहयोग गर्ने। अनि खोङ्गोङ योगुम हारिन दुङी इत्ता, यो चाहिँ सार्वजनिक जुन हामीले तिर्नुपर्ने रकमहरू हुन्छ जस्तो पानीको बिल, बिजुलीको बिल, यस्तो किसिमको योगुममा चाहिँ डिस्काउन्ट दिने इत्यादिका कुराहरू चाहिँ छन् अरे है त। यस्ता खालका इरहान हेथेगुल छिबाङ जाच्छी दान्छे बेल्लो छाइगा इसुमुरो खजुहागो इन्नन छियगे यथे कोमकोमही साल्फे फोन गसी छोत्था। र यस्तो प्रकारको फाइदाहरू चाहिँ छिबाङ जाच्छी दान्छे भनेको स्थानीय सरकार अनुसार फरक चाहिँ हुन सक्ने भएकोले खजुहागो इन्धन भनेको बसोबास गरिरहने ठाउँको फाइदालाई चाहिँ एकदम सावधानीपूर्वक साल्फे फोदा भनेको निहालेर हेर्ने कुरा चाहिँ राम्रो हुन्छ। त्यस्तै छङ्बु इसिप्सा नुरिजिप भनेको छङ्बु इसिप्साको चाहिँ यो नुरिजिप भनेको चाहिँ के भन्छ वेबसाइट भन्ने भयो है त। वेबसाइटलाई चाहिँ नुरिजिप भनेर भन्छ। नुरिजिप वेबसाइट चाहिँ www.gov.kr रहेछ है त। यसबाट पनि यल्याङ बेल भनेको उमेर अनुसार, फुनिया बेल भनेको क्षेत्र अनुसार, अनि छियक बेल यो पनि क्षेत्र, यो चाहिँ कुनै कामको क्षेत्र भन्ने भयो हैन। यो छियक भनेको चाहिँ एरियाको क्षेत्र भन्ने भयो है त।
साङ्गे छुगी बेल, यो साङ्गे छुगी बेल भनेको चाहिँ यसको चाहिँ लाइफ टाइम अनुसार भन्ने कुरा हुँदो रहेछ है त, चक्रको अनुसार भन्ने त्यो किसिमको सर्भिसलाई चाहिँ आन्ने फादुलसी इत्ता जानकारी प्राप्त गर्न चाहिँ सकिन्छ भनेर भनेको छ है त।
यो चाहिँ सर विशेष एक्जाममा खुसुलमा अलिक आउन सक्छ।
आउन सक्छ नि। यो जति पनि हामीले मुनमा पढ्दैछौँ यो सबै खुजुलमा आउने चान्सेस भएको कुराहरू हो है त।
हुन्छ।
3 नम्बरको क्वेसनले के सोधिरहेको बुझ्न मन लागेको थियो।
3 नम्बरको त तपाईँको आफ्नो देशको बारेमा उसले सोध्ने हो कि।
एउटा शब्दै बुझिएन नेपालीमा के भन्नु खोजेको।
प्रोत्साहन चुलसानको लागि प्रोत्साहन गर्न के गर्नुहुन्छ भने जस्तै होला नि।
ए यो चाहिँ आइए छुलसान मित याङयुक्वा ख्वाल्यन आय यरबुन खोयाङएस अत्तन छङचेगुल सिल्सियागो इसुमनिका भनेर भन्यो। बच्चाको जन्म तथा पालन पोषणसँग सम्बन्ध रहेर तपाईँहरूको देशमा चाहिँ कस्तो किसिमको नीतिलाई चाहिँ लागू गरिरहेको छ भनेर सोधेको छ। हाम्रो देशमा कस्तो किसिमको नीतिहरू छ त्यसको बारेमा हामीले भन्ने हो। अब यो पछि
कस्तो छ
रोबिन दाइ,
हामीले
कस्तो छ खै थाहै छैन।
कति टाइम लाग्छ है?
हाम्रो नि यस्तै हो।
हजुर
सर, हजुरले बनाइदिनु भएको सिएमको उसमा होला नि सर है यो?
हो र?
त्यसमा छ, हामीले पछि यो अन्तिममा एकचोटि यो छलफल गरेर जान्छ।
आइगो, तलै जानुपर्ने भयो यार।
अब अहिलेदेखि छलफल गर्दै गयो भने फेरि उहाँ पुगिँदैन होइन। अहिलेलाई यो सरस्वती पढ्दै जाउँ, अनि पछि अन्तिममा जाने बेलामा हामीले केही दिन चाहिँ इन्टरभ्यूको मात्रै गर्छौँ, त्यति बेला यसलाई समेट्नुपर्छ है त।
जोडिनै पर्ने स्थिति भयो। तल पनि पुग्छ पुग्दैन हो म त यार।
के सर, 일단 알겠습니다।
हाने त।
ल, ओन्दोलको बारेमा आयो है त। ओन्दोल भनेको कोठाको, के अरे कोरियाको कोठा तताउने पुरानो सिस्टम है त। ओन्दोल भनेको भुइँ तताउने परम्परागत प्रणाली। अब यो ओन्दोलको बारेमा पनि सोधिरहेको छ है त। हामीले जति पनि यो मुनवा र छङ्गो पढिराखेको छौँ, इन्टरभ्यूमा लगभग आउने यसै भित्रबाटै आउने कुराहरू हो है त, टाढाबाट आउने होइन। ओन्दोरुन हाङ्गुके छन्थोङजगिन नानबाङ फाङसिगिदा। ओन्दोल चाहिँ कोरियाको परम्परागत कोठा तताउने सिस्टम हो। ओन्दोरुन फुरुल तेनुन आगुङी आगुङी एस नाउन यलगिरो फाङुल तात्तु थाके मान्दनुन फुदुल फाङबादाक आरे कानुन नलबुन दोल होइन। यन्गिगा फाक्रो पाज्य नागानुन थोङनोइन फुलतुगुरो इरुवजिन्दा भनेर भनेको छ है त। यसको अर्थ चाहिँ के त भन्दा ओन्दोल चाहिँ आगोलाई बालेर होइन, आगोलाई बालेर, आगुङ्गी भनेको चुलो, अनि आगुङ्गी यसो नाउन यो चुलोबाट आएको यल्गी भनेको ताप है त। तापको रूपमा चाहिँ कोठालाई एकदम न्यानो गरी बनाउने खुदोल भनेको यो ढुङ्गा है, भुइँ तातो बनाउने ढुङ्गा, यो चाहिँ फाङ फादाक आरे कानुन नलबुन थोल।
अँ, यो मान्छे यसलाई भिडियो खोलेको थाहै थिएन होला के। यता पागलहरू हेर्नु कसरी हिँडेछ।
ए अँ।
साथीहरू म्युट गरिदिनु होला, सरलाई डिस्टर्ब भइरहेछ।
भिडियो खोलेको थाहै थिएन होला के बिचरा।
कता हो यो? मैले माइक अफ गर्नलाई खोज्नुपर्छ, आफै अफ गरिदिनु भने छिटो हुन्छ है।
ज्योति ज्योति शाक्यजी हो क्या? ज्योति शाक्यजी, माइक अफ गरिदिनु त।
ल है त,
न प्रश्न कता भिडियो हेर्दै हुनुहुन्छ हौ?
ओके ओके ओके।
नआए।
ल, यहाँबाट निस्किने त्यो ताप चाहिँ एकदम त्यसले चाहिँ के त कोठालाई एकदम न्यानो गरी बनाउने। खुदोल भनेको चाहिँ भुइँमा होइन, यो फाङ फादाक कोठाको भुइँमा, आरे भनेको भित्रपट्टि, यो हामी बस्ने ठाउँभन्दा पनि अझै अन्डरग्राउन्डपट्टि चाहिँ, कानुन भनेको बिछ्याएको फराकिलो ढुङ्गालाई चाहिँ खुदुल भनेर भनिँदो रहेछ है त। यन्गिगा फाक्कुरो पाज्य नागानुन होइन, त्यो धुवाँ चाहिँ बाहिरतिर निस्किएर जाने, थोङ्नो भनेको चाहिँ बाटो होइन, बाटोलाई चाहिँ खुल्तुक, खुल्तुक भनेको चिम्नी भन्न सकिन्छ है त नेपाली भाषामा, चिम्नीको रूपमा चाहिँ सम्पन्न हुन्छ भनेर भन्न सकिने भयो त।
भने पछाडि त्यो एउटा चुलोमा चाहिँ आगो बाल्यो अनि त्यो ढुङ्गा मुनिबाट चाहिँ तातो गएर अनि यता चिम्नीबाट निस्किने हो त्यसो भए।
ओन्दोरुन हो।
अनि ढुङ्गा तात्ने होला, तल चाहिँ खाली हुँदो रहेछ त्यसो भए।
यो जस्तो यहाँ माथि कोठा भयो, हामी यहाँ बस्ने भयौँ, चुलो यहाँ छ मानिलिउँ होइन।
ढुङ्गाभन्दा मुनि।
अब यो चुलोबाट मुनि अलिकति चुलो अलिक परतिरै बनाउनु पर्ने भयो एकैछिन है।
उम्।
जस्तो यहाँ चुलो छ, यहाँ दाउरा हालियो, अनि यहाँबाट चाहिँ यता भित्र जाने बनाएको हुन्छ बाटो यसरी सर, अनि यहाँनिर चाहिँ त्यो ढुङ्गाहरू हुन्छ, अनि यो तातोले चाहिँ त्यो ढुङ्गालाई तताउने भयो, अनि त्यो तातेपछि कोठा तातो हुने भयो, अनि यहाँबाट धुवाँ बाहिर पनि त निस्किनु पर्यो नि त।
उम्, उम्। अँ,
अनि यसरी धुवाँ बाहिर निस्किने चाहिँ चिम्नी पनि बनाएको हुँदो रहेछ क्या यसरी।
त्यो मैले त्यो पहिला खाङ्गोन्तातिर काम गर्दा नि यस्तै त्यो दाउराको हालेको देखेको थिएँ कि बिहान बिहान पुरा धुवाँ आइराखेको हुन्थ्यो कि घरबाट।
हजुर, अनि यहाँबाट चाहिँ अब धुवाँ बाहिर पनि जानु पर्यो, अनि अलिकति माथि लगेर धुवाँ बाहिर फाल्ने, अनि यो तातोले चाहिँ यो ढुङ्गा तताइरह्यो, अनि त्यो ढुङ्गाले गर्दा हाम्रो रुम तातो भयो।
उम्।
यस्तो किसिमको सिस्टम भयो है त।
त्यो सुत्ने बेला ठुल्ठुलो मुढा हालेर सुत्ने रहेछ त्यहाँ।
त्यसरी नै गर्दो रहेछ पहिलाको चाहिँ।
अनि रातभरि हुँदो रहेछ।
온돌은 후둘이 오랫동안 온가를 지니기 때문에 한국 사람들은 춥고 긴 겨울 밤에도 추위를 견딜 수 있었다. र यो ओन्दोल चाहिँ खुदुल भनेको त्यो लामो लामो खालको चेप्टो किसिमको जो फराकिलो ढुङ्गा होइन, त्यसले चाहिँ ओरे तोङ्गान भनेको लामो अवधिभरि, ओन्गी भनेको चाहिँ न्यानोपन है त, न्यानोपनलाई चाहिँ छिनिदा भनेको राख्नु भन्ने हुन्छ है त। छिनी गित्ते मुने त्यसले चाहिँ राखेको कारणले कोरियन मान्छेहरू चाहिँ एकदम चिसो भएको लामो ख्यौलको रातमा पनि चिसोलाई होइन जाडोलाई चाहिँ ख्यन्दिल्छु इसत्ता, ख्यन्दिदा भनेको चाहिँ सहनु है त, सहन सक्ने, त्यसमा पनि अझ टिक्न सक्ने भन्ने अर्थ आयो है त। यी पुनमा नानीरा आगोङी उइए सोथुल खर नखो फाबुल हागना आगुङी फुरुल इयोङहाय योरिरुल हाल्छु कि तेमुने ओन्दोरुन इल्सक इजोइदा। अब यो मात्र नभएर के त चुलोको माथि भाँडोलाई खर नखो भनेको झुन्ड्याइ राखेर फाबुल हागना होइन भातलाई पकाउने अथवा आगोङी फुरुल त्यो चुलाको आगोलाई चाहिँ प्रयोग गरेर योरी हाल्छु किते मुने खाना पकाउन सक्ने भएकोले ओन्दोल चाहिँ के अरे भन्दा इल्सक इजो भनेको एक तिरको दुई शिकार भन्ने अर्थ लाग्यो है त।
कुनमा
एक तिरको दुई शिकार।
यो पहिला त गाह्रो रहेछ नि सर, त्यो आगो बाल्नु पनि कति बाल्नु, त्यो बालुन्जेल एकछिन तात्थ्यो होला।
गाह्रो थियो नि, त्यही भएर त तपाईँको एक वर्ष,
कि त बालिराख्नु पर्यो सर अब होइन?
त्यही भएर एक वर्ष नभई बच्चाहरू मरिसक्थे, अनि 60 वर्षसम्म कोही पुग्दै पुग्दैन थियो क्या। त्यो भएको कारणले 60औँ जन्मदिन र वर्ष दिनको जन्मदिन चाहिँ महत्त्वपूर्ण साथ मनाउनुको कारण पनि त्यही हो।
आमामा।
चिसोले गर्दा बच्चा मरिसक्थे, एक वर्ष कटेपछि त्यो बच्चा बाँच्थ्यो, अनि एक वर्षमा खुसियालीमा मनाए, अनि मान्छे कोही 60 वर्ष पुग्दै पुग्दैन थिए, नपुगेपछि कोही एकजना पुग्यो भने अब त्यसको उत्सव मनाउनु पर्यो, यस्तो किसिमले चाहिँ
हो र सर, यो ठाउँ त चिसोमा त अररे नै मर्ने रहेछ नि।
गाह्रो छ, गाह्रो।
त्यो कारणले चाहिँ त्यस्तो किसिमको छ है त।
त्यही भएर यो बुकमा नि इतिहासको कुरालाई चाहिँ राखेको रहेछ क्या, त्यही भएर।
राखेको छ। अब हाम्रो नेपालमा चाहिँ भएको इतिहास पनि मेटौँ भन्छन्, यहाँ चाहिँ सबै इतिहास राखेका छन् होइन।
हो नि, हो नि सर, इतिहास मेट्ने चाहिँ आफै मेटेर सकिन्छ नि। यहाँ चाहिँ एकदमै इतिहासलाई जोगाएको छ, देश पनि ओल्ला खास यो।
इतिहास त जस्तो भए पनि राख्नुपर्छ नि त, राम्रो होस् कि नराम्रो होस् होइन, इतिहास त इम्पोर्टेन्ट छ नि त, त्यो राख्नुपर्ने।
हजुर।
अब त्यसलाई मेट्न खोज्छन् कसैले, यस्तै छ है हाम्रो चाहिँ।
आफै मेटेर सकिन्छ नि सर।
이렇게 온돌에 익숙해진 한국 사람들은 지금도 방바닥을 태우는 방식으로 난방을 하고 있다. यसरी चाहिँ होइन ओन्दोलमा बानी भएको कोरियन मान्छेहरू चाहिँ अहिले पनि यो ओन्दोलमा बानी भएको गाउँतिरका बुढापाकाहरू प्राय गरेर पुरानो घरहरूमा अहिले पनि यो कोठाको भुइँलाई चाहिँ तताउने तरिकाको रूपमा तरिकाद्वारा चाहिँ तातो कोठालाई गरिराखेका छन् भनेर भनेको छ है त। थामान त्यसो भए तापनि छनग्वानुन थारुगे आगोङे फुरुल तेनुन फाङसिगी आनिरा कोइलहरू इयोङाय तुकउन मुरी फाङ बादा आरेरो हुरुगे हानुन फाङसिगुल सुगो इत्ता। त्यसो भए तापनि सबैजना चाहिँ त्यसो गर्ने होइनन्। छनग्वानुन भनेको पहिलासँग चाहिँ थारुगे फरक हुने गरी चुलोमा आगोलाई बाल्ने तरिका नभएर बोइलरलाई चाहिँ प्रयोग गरेर तातो पानी कोठाको भुइँको तलतिर बग्ने गरी गर्ने तरिकालाई चाहिँ प्रयोग गरिरहेका छन्। र अहिलेको बोइलरको सिस्टम चाहिँ सबै प्राय पानी तताउने सिस्टमै छ होइन।
म यही सोध्न लागेको थिएँ क्या सर, यो पानीवाला पनि पुरानै भइसकेछ नि त है?
अहिले त ग्यासवाला आएको होला होइन?
होइन नि सर, अहिले त प्लेटवाला।
ए प्लेटवाला, ए ए किसिमको आएको
छन्की फान टाइपको होला।
यो पानी तताउने नि छ बोइलर।
हो, मैले त्यही भनेर सोध्न लागेको थिएँ क्या सरलाई नि। यो मैले नि एक दुई ठाउँ देखेको थिएँ, त्यो चाहिँ तात्न अलिकति टाइम लाग्दो रहेछ सुरुमा।
नयाँको सिस्टम चाहिँ कस्तो छ भन्नुभयो?
सो नयाँ त सर प्लेट हुन्छ यो सिमेन्टको माथि
छानफान भन्छ, त्यो चाहिँ खासै ठुला बडाले चाहिँ युज गर्दैनन् हो।
त्यो बिजुलीबाट चल्ने हो कि छन्की फानै हो, त्यो अलि सस्तो पनि पर्छ क्यारे।
हो।
अब बोइलर त
हामी जस्तो साना साना कामदारलाई दिन्छ, साहुहरूले त्यस्तो युज गर्दैन।
त्यो चाहिँ हेल्थको लागि अब त्यति राम्रो
स्वास्थ्यको लागि राम्रो होइन अरे।
बोइलर चाहिँ राम्रो हो नि स्वास्थ्यको लागि, पानीबाट आउँछ।
तर बोइलरको
होइन, यो पनि
त्यो राम्रो हो।
लागि चाहिँ तेल धेरै खर्च हुने भयो।
बोइलर नै हो के, यो पनि बोइलर नै हो, तर यो चाहिँ पानीवाला होइन क्या, यो चाहिँ सिमेन्ट प्लास्टर गरेको तलै अलरेडी हुन्छ क्या, यो हाम्रो प्लाईहरू भन्दा पनि तल।
हजुर। हजुर हजुर।
यो चाहिँ सर ठुलो ठुलो ऊ हुन्छ कि कस्तो भने नि, हुन चाहिँ
त्यो चाहिँ केले हिट चाहिँ केले हुन्छ त त्यो?
त्यो बिजुलीले हो, बिजुलीले।
लाइनले नै हुने सर। बोइलर नै हो, केही नै हुन्न क्या, यो भनेको चाहिँ
लाइन सर्ट हुने सम्भावना हुन्न त्योबाट?
त्यस्तो त के हुन्छ र?
थाहै हुन्न क्या यहाँ तल छ भनेर, हामीलाई थाहै छैन क्या यहाँ तल छ त्यो तात्छ भनेको।
अनि हो, त्यस्तोमा चाहिँ के हुन्छ भने एकै ठाउँमा सुतिराख्दाखेरि त्यो चापले गर्दाखेरि त्यो कार्पेट सार्पेट पनि जलेर कालो कालो भएको हुन्छ एकै ठाउँमा सुतिराखेको छ भने। त्यस्तो प्लेटवालामा चाहिँ, बोइलरमा चाहिँ अलि त्यो समस्या चाहिँ हुँदैन बोइलरमा चाहिँ त्यो।
हो, त्यो चाहिँ
तर अब यो तपाईँको पहिलाको के भन्छ, पहिलाको सिस्टम छ नि हाम्रो ओन्दोलको, यो ओन्दोलको सिस्टम चाहिँ विस्थापित हुन्छ, तर यो पाइपमा पानी हालेर कोठा तताउने सिस्टम चाहिँ विस्थापित त्यति सजिलै हुँदैन जस्तो लाग्छ मलाई।
राम्रो चाहिँ त्यो पानीवाला चाहिँ राम्रो हो खास चाहिँ।
पानीको चाहिँ स्वास्थ्यको लागि राम्रो रहेछ।
तर छिटो र अनि सस्तोको लागि फेरि अहिले यो फानवाला चाहिँ जस विकसित भइरहेको छ आजभोलि, प्रायः त्यही युज गर्छ क्यारे।
अब अहिले नयाँ नयाँ प्रविधि आउँदैछ, अझै पछि पछि कस्तो ल्याउने हुने भयो।
अब अहिलेको त बत्तीबाट सजिलो पनि भयो, यसमा त पुरै ट्याङ्की राख्नुपर्ने छ तेलको, अनि के जडान सडान त्यो सिस्टम रहेछ नि त सर।
त्यही त।
यहाँ हाम्रो पनि त्यस्तै छ,
अब हाम्रो यस पछाडि चाहिँ
गाडीबाट तेल ल्याएर राखेर के के गर्छ।
ल अब 58 पेज है त, संज्ञने नाल वयस्कको दिवस।
सर, यो 3 नम्बरको एकचोटि यसो यो।
अघिको 3 नम्बरको भन्नुभएको?
हजुर हजुर, यो आफ्नै मौखिक दिनुपर्ने क्वेसन के हो?
त्यसको बारेमा हामीले पछि गर्छौँ भनेर अहिले चाहिँ यो
Okay sir, okay okay okay.
खासमा यसलाई चाहिँ अब जस्तो 여러분 고향에서는 난방 또는 냉방을 어떻게 합니까 भनेर सोधेको छ होइन। अब हाम्रो देशमा नानबाङ गर्ने सिस्टम र नेङबाङ गर्ने सिस्टम के छ त भन्दा नानबाङ चाहिँ हाम्रो हिटर अथवा ग्यासले गरिन्छ, ग्यास हिटर। अनि चिसो गर्नेमा चाहिँ के छ त सनफुङ्गी र
हजुर।
एखन।
एयरफोन। एयरफोन पनि सबैतिर छैन होइन, प्राय जसो सनफुङ्गी छ।
छैन।
हाम्रो ठ्याक्कै यही क्वेसन इन्टरभ्यूको त्यो सेटमा पनि छ है, पछि फेरि छलफल गरौँला है त।
Okay sir.
ल,
छन्की नान्लो भन्नु पऱ्यो हामीलाई त, होइन त?
छन्गी नाल्लो अथवा खासु नाल्लो,
यहाँभन्दा उता हाम्रो देश अलिक तातो भएर प्रयोग गरिन भन्दा हुन्न सर?
त्यही अनुसारले भन्नु पर्यो।
त्यो त्योभन्दा अलिक धेरै पोइन्ट आउँछ कि।
त्यो बेस्ट हुन्छ होला।
ल,
नारा नारा नाल्सी नारा नाल्सी यगी फोदा नमु थवनिका सनफुङ्गी हागो एअखनमान सयो भनेर।
यहाँभन्दा धेरै गर्मी छैन हाम्रो, जाडो छैन नि त।
इस्युमेन थियो क्या।
대부분 우리나라에서는 난방 시스템으로는 선풍기나 에어컨을 सरी 전기 난로나 가스 난로를 대부분 써요.
अब गीत मुनि हुन्छ कि क्या हो?
우리나라에서는 보일러를 쓰지는 않습니다.
त्यो नानबाङको सट्टा चाहिँ यो अलिकति खुकुरी रम परेको हुन्छ भन्न मिल्दैन है?
그리고 केमा
हजुर।
त्यो पनि भन्न त सक्नुहुन्छ।
यो चाहिँ अति
टोइलेट गरेर आएको।
우리나라에서는 몸이 좋을 때는 खुकुरी रमु라는 하나 술 있어요. 그 술을 마시면 몸이 따뜻해지고
जाडोमा चाहिँ खुकुरी रम हुन्छ हाम्रोतिर।
ए,
건강도 좋아진다고 믿는다. 믿는다 भनेर भन्नु।
खुकुरी रम सबैले खान सकिँदैन, गाउँघरमा तातो तताएर खान्छन्।
नभए
त्यो नि सर,
믿습니다 भन्नु पर्यो होइन।
खुक्सु खान्छ होला नि भोलि खुक्सु।
म एकचोटि सहल जाँदाखेरि नि सर, ट्याक्सीमा एउटा ड्राइभर रहेछ, अनि त्यसले मलाई भन्थ्यो, त्यसलाई अलिअलि थाहा रहेछ, म नेपाल गएर आएको थिएँ, तेरो देशमा त पुरै हिमाल रहेछ त, आमामामा यहाँभन्दा चिसो हुने रहेछ त, कसरी बस्छ भन्थ्यो।
ल ल
अनि त्यो थाहा पाएर फेरि
ल गफ धेरै नगरौँ।
पढाइमा ध्यान दिउँ साथी हो, पढाइमा ध्यान
पत्याउनु।
अहिले यति गरौँ होइन।
दिउँ।
हो, यसरी काम गरौँ न हो, यसरी साह्रै भयो।
हामीले कस्तो भन्दा यसरी धेरै गफ गरियो भने पनि पछि तपाईँहरूलाई नै अप्ठ्यारो हुन्छ है त। किन भन्दा सकिँदैन, नसकेपछि अनि कता कता छोड्नु पर्यो, कता कता स्पिड कुदाउनु पर्यो। त्यसो नगरिकन भर्सक हामीले फाल्टु कुरालाई चाहिँ कम गर्न पायो भने राम्रो हुन्छ है त। 예로부터 한국에서 아이가 성년이 된 것을 기념하여 축하하는 행사를 가졌다. 예로부터 भनेको चाहिँ पहिलादेखि होइन, पुरानो दिनदेखि चाहिँ कोरियामा चाहिँ बच्चा चाहिँ होइन, बच्चा चाहिँ 성년이 되면 यो वयस्क हुने कुरालाई चाहिँ सम्झना गरी 축하하는 बधाई गर्ने 행사를 가졌다 कार्यक्रमलाई चाहिँ उसले लियो भन्ने भयो। 과거에는 관례, यो 관례 भनेको परम्पराको कुरा भयो। अनि खेरे भनेको चाहिँ यो चाहिँ महिला वयस्क समारोह अरे है त। खेरे भनेको चाहिँ त्यस्तै खेरे라는 의식을 행했는데 남자는 15년부터 15세부터 20세 사이에 상투를 올리고 여자는 15세가 되면 비녀를 꽂았다 होइन, 꽂았다। पहिला चाहिँ यो परम्परामा चाहिँ के के अरे भन्दाखेरि खेरे भनेको महिला वयस्क समारोह भन्ने यो किसिमको उइसिक भनेको चाहिँ यो किसिमको कार्यक्रम भन्ने भयो होइन, समारोह भन्ने भयो है त। उइसिक भनेपछि हेङ हेनुन्दे गरेकाले नाम्जा चाहिँ के अरे भन्दा 15 देखि 20 वर्षको उमेरको बिचमा भयो भने चाहिँ साङथुरुल ओल्लिन्दा, साङथुरुल ओल्लिन्दा भनेको कपाल नकाटिकन माथि जुरो यसरी यो हाम्रो पन्जाबीहरूले गर्छन् नि, हो त्यस्तो टाइपको भन्न खोजे है त। माथि त्यसरी उठाउने। अनि केटीहरूले चाहिँ 15 वर्षको भयो भने फिनीहरू कोजात्ता भनेको उसले चाहिँ कपालमा पिन लगाउने, यस्तो किसिमको उइसिगुल खाजिम्य यो किसिमको समारोह अथवा कार्यक्रमलाई लिएर सङ्गिनुरो इन्जङ्गुल फादत्ता, यस्तो किसिमको कुरालाई लिएर चाहिँ के गरे त वयस्कको रूपमा चाहिँ मान्यतालाई चाहिँ प्राप्त गरे। पहिला चाहिँ त्यस्तो थियो भनेर भनिएको छ है त। त्यस्तै 현대 한국에서 매년 5월 셋째 월요일을 성년의 날로 정하여 만 19세가 되는 젊은이들이 성인이 되었음을 알린다. र अहिले वर्तमानमा चाहिँ कोरियामा प्रत्येक वर्ष पाँचौँ महिनाको तेस्रो सोमबारलाई चाहिँ वयस्कहरूको दिनको रूपमा तोकेर 19 वर्ष भयो भने यो छलमुन इदुरी होइन, छलमुनी दुरी भनेको यो एकदमै भर्खरका मान्छेहरू चाहिँ सङ्गिनी थयासुमुल आलिन्दा, यो अब चाहिँ सङ्गिन भए भनेर जानकारी चाहिँ दिइन्छ अरे पाँचौँ महिनाको तेस्रो वरियोमा सोमबारमा। 그렇지만 त्यसो भए तापनि 요즘은 성년의 날이 오면 특별한 행사에 참여하는 사람보다는 친구들끼리 선물을 주고받으며 축하하는 사람들이 더 많다. त्यस्तो कार्यक्रम भए तापनि आजभोलि चाहिँ यो वयस्कको पर्व होइन, यो दिन आयो भनेदेखि चाहिँ विशेष किसिमको कार्यक्रममा सहभागी हुने मान्छेहरू भन्दा पनि साथीभाइहरू बिचमा चाहिँ यो सन्मुल उपहारलाई लिने दिने गरी बधाई गर्ने मान्छेहरू चाहिँ अझ धेरै छन् अरे। यो प्रोग्राममा चाहिँ त्यति धेरै जाँदा रहन्छन् है त। 만 19세가 되면 성인으로서 권리와 의무 책임을 갖게 된다. र 19 वर्षको भयो भने चाहिँ यो वयस्कको रूपमा चाहिँ खल्ली भनेको उसले वयस्कको हुँदाखेरि पाउने अधिकार पनि पायो, अनि कर्तव्य पनि पायो, अनि छेगिम भनेको चाहिँ जिम्मेवारी, जिम्मेवारीलाई पनि लिने चाहिँ हुन्छ अरे है त। जस्तै उम्जुना हुब्यनी खानुङागो हुमोए थोङ्गिगा अप्सदो खेरो नाल्सु इत्ता। र अब 19 वर्षको भएपछि उसले पाउने अधिकार चाहिँ के के रहेछ त भन्दा रक्सी खान पायो। उम्जु भनेको मादक पदार्थ, हुब्यन भनेको धुम्रपान होइन। यो चाहिँ सम्भव भई बुवा आमाको अनुमति बिना पनि बिहे गर्न सक्ने भयो। अब कोरियाको नियम के छ भन्दा 18 वर्ष कटेपछि मात्रै बिहे गर्न पाइन्छ। 18देखि 19 वर्षको यो एक वर्षको पिरियड चाहिँ बुवा आमाको यो सहमति भयो भने मात्रै बिहे गर्न पाइन्छ होइन। अब 19 कटेपछि चाहिँ बुवा आमाको सहमति नभए पनि उसले बिहे गर्न पायो भन्ने कुरा हो है त। 18 वर्षभन्दा हजुर
त्यसपछि व्यवसायहरू खोल्न पनि पाउने 19 वर्षपछि त सबै कुरोबाट पाउने।
पाउने हजुर हजुर पाउने पाउने खुल्ला हुने भयो। अब ऊ वयस्क भयो भनेर इन्जङ पाउने भयो है त।
खुल्ला।
सिन्यङ खादुवा युदे छन्वादो छासिने इरुम्रो खाजिल सुइकको साब्जा थुङनक्दो हालसु इक्के थैन्दा। र सिन्यङ कार्ड पनि होइन, क्रेडिट कार्ड पनि, अनि त्यस्तै मोबाइल फोन आफ्नो नाममा, आफ्नो नामको रूपमा चाहिँ आफ्नो नामद्वारा के त लिन सक्ने भई साप्जा थुङनोक्दो भनेको व्यवसाय दर्ता पनि गर्न सक्ने हुन्छ अरे है त। हालसु इन्नुन गसी मानाजिमेन्स फबुल छिक्किजी आनासुल ते छेगिम्दो खजिन्दा। र गर्न सक्ने कुराहरू धेरै भए तापनि कानुनलाई पालना नगरेको बेलामा चाहिँ यो जिम्मेवारी पनि एकदमै ठुलो हुन जान्छ अरे, भनेको कारवाही पनि ठुलो हुन्छ भन्न खोजे है त। समग्रमा यसरी चाहिँ हामीले यो संज्ञानी नालको बारेमा पनि हेऱ्यौँ है त।
हाम्रो बारे 18 वर्ष नै भयो होइन त?
हाम्रो नेपालमा चाहिँ 18मै भयो होला हजुर, 18 जस्तो लाग्छ। यहाँ चाहिँ भोट हाल्न चाहिँ 18मा पायो, रक्सी खान चाहिँ फेरि 19 पुग्नु पर्यो क्या।
नेपालमा त 16मा पाउँछ क्यारे नागरिकता, होइन र?
नागरिकता त 16मा पाउने नियम थियो पहिला पहिला चाहिँ, अहिले
16मा त 16मा त पाउँदैन अहिले त।
भोट हाल्न चाहिँ 18 पुग्नुपर्छ।
पाउँछ। नागरिकता 16मा पाउँछ, भोट हाल्न चाहिँ 18 हो।
18मा। अब बाइकको लाइसेन्स चाहिँ 16देखि पायो, फेरि ठुलो गाडीको लाइसेन्स निकाल्न चाहिँ फेरि उमेर 18 कटेर 20 कटेर के के छ होइन, किसिमको छ।
हजुर, हो हो।
ए, यहाँको 18 जस्तो चाहिँ हाम्रो 16 रहेछ, अनि हाम्रो 18 जस्तै यहाँ 19 रहेछ।
हजुर,
अहिले त हाम्रोतिर नि 19 नभएको त अनि के अरे नाबालिगै पर्छ के अरे।
18 पुरा नभएको चाहिँ होइन,
18 पुरा नभएको।
हाम्रो 18 प्लस होला नि सर, होइन र?
यहाँ चाहिँ 19।
18 प्लस भन्नु र 19।
20 20 नभएको बिहा दर्ता हुन्न नि उहाँ।
हो।
विवाह दर्ताको कानुन फेरि फरक छ नि त।
बिहा।
बिहे दर्ता फरक छ। अब त्यो 18 नपुगेसम्म चाहिँ वयस्क भएन नेपालमा चाहिँ होइन।
अब नेपालमा विवाह छोरी मान्छेले कोर्ट म्यारेज गर्नु पर्यो भने 21 वर्ष छ, तर भागेर बिहे गर्यो भने 18 वर्षमा नि विवाह दर्ता आउँछ।
अनि जस्तो तपाईँको के भन्नु लागेको थिएँ मैले बिर्सेँ फेरि है त। ल जे होस्, अब आरिराङ भन्ने कोरियाको लोकगीतको नाम है त। आरिराङ चाहिँ आरिराङुन हाङ्गुक मिन्योचुङ खाजाङ युम्याङ हाता। आरिराङ चाहिँ कोरियाको लोकगीत मध्येमा सबैभन्दा प्रसिद्ध छ भनेर भन्यो। आरिराङन छियाक्वा सिगिए तारा थायाङहागे फुल्लिय ओनुन्दे, सरी ओनुरे इरुगो इत्ता। ल, यो आरिराङ चाहिँ क्षेत्र र सिगी भनेको समयको अनुसार चाहिँ विभिन्न प्रकारले चाहिँ फुल्लियो होइन, बोलाएर अथवा गाएर ओनुरे इरिगो इत्ता अहिलेसम्म चाहिँ यसरी पुगेको छ भन्ने कुरा भयो है त। एन्नालबुत्थ छिगुमे इरुगिकाजी फुल्लिन आरिराङी मोदु म्यत छोङ इन्जिनुन छङवा खागे आल्सुनुन अप्सुना थेर्याक युक्सिप य छोङी इत्ताको हान्दा। र पहिलादेखि चाहिँ पुरानो दिनदेखि अहिलेसम्म सम्पन्न हुने अथवा अहिलेसम्म पुग्ने, अहिलेसम्म चाहिँ पुगेको होइन, फुल्लिन आरिराङ अहिलेसम्म आइपुग्दासम्म चाहिँ गाउने आरिराङ चाहिँ मोदु कतिवटा प्रकारका छन् भन्ने कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ जान्न सकिँदैन। उना तर होइन, तर भन्ने हो, तर थेर्याक भनेको लगभग लगभग, युक्सिप य भनेको चाहिँ त्यसको वरिपरि भन्ने भयो है त। युक्सिप य भनेपछि लगभग 60 भन्दा बढी भन्ने अर्थ लाग्छ है त। 60 भन्दा बढीको एराउन्ड त्यति भन्ने हुन्छ। त्यति प्रकारको चाहिँ छ भनेर भन्छन् अरे है त। इत्ताको आधा छ भनेर भन्छन्। आरिराङन वल्ले इरुल हामेन्छ ख्यङनुन हिमदुमुल इज्ञ नेगी उयाय हुरुन नोदुङ यो यत्ता। र आरिराङ चाहिँ वल्ले भनेको सुरुवातमा चाहिँ के त काम गर्दै अनुभूत भएको गाह्रो कुरालाई चाहिँ इज्ञनेगी उयाय जितेर लानको लागि होइन, फुरुनु नोदुङ यो यत्ता। नोदुङ यो भनेको यो चाहिँ श्रमिक लोकगीत भन्ने भयो है त। नोदोङ मिन्योलाई सर्टकटमा नोदोङ यो भनेर बनाएको छ। यो चाहिँ श्रमिकको लोकगीत भयो भनेर भनेको छ है त। थियो भन्ने भयो, थियो है त। आरिराङे नोरेत मानल होमेन साराङ इबेल सिजिपसारिए अर्यउम दोङल थामगो इसुमुरो हानगोगिने छङ्स हानल थेब्यन हान्दा। र यसमा चाहिँ के अरे त भन्दाखेरि आरिराङको गीत मात्रलाई हेऱ्यो भने साराङ भनेको प्रेम, इबियल बिछोड, अनि सिजिपसारी भनेको चाहिँ यो प्रायः जसो ससुराली जीवन तर केटीको है त, केटीको ससुराल भन्ने भयो है त। त्यस्तै अर्यौम होइन, त्यहाँभित्रको अप्ठ्यारो कुरालाई चाहिँ समावेश गरेको कारणले कोरियाको छङ्स भनेको भावना। अनि हानुल थेब्यन हान्दा, यो हान भनेको चाहिँ यो चाहिँ पीडा भन्ने हुन्छ है त। हानुल थेब्यन हान्दा भनौँ भने पीडालाई चाहिँ प्रतिनिधित्व गर्छ भन्ने भयो। इरखे आरिराङी, यसरी आरिराङ चाहिँ हाङ्गुगिने छङ्सरुल छाल थेब्यन हागी तेमुने हाङ्गुगिने थोङजिल सङ्गुल वागिन हागो थानग्यरी फिरियो हाल्ते छाजु फुल्यत्ता। र कोरियनको यो भावनालाई चाहिँ राम्रोसँग प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि कोरियनको थोङजिलसङ भनेको समानता भन्ने हुन्छ है त। समानतालाई चाहिँ पुष्टि गरेर होइन, गरेर थानग्याल भनेको चाहिँ एकता है त। एकता आवश्यक भएको बेलामा प्राय गाइन्थ्यो अरे है त। अब हाम्रो समाजमा चाहिँ एकता चाहियो है भनेपछि यस्ता किसिमका गीत गाएर एकता गर्ने कोसिस गरिने रहेछ है त। खुलेछ। त्यसैले 일본 식민 통치 시기에는 저항 정신을 표현하는 노래가 되기도 했다. र त्यस कारणले गर्दा चाहिँ के भएछ भन्दा 일본 식민 통치 भनेको चाहिँ यो जापानी उपनिवेश काल भन्ने भयो है त। यो कालखण्डमा होइन, यो समयमा चाहिँ छहाङ भनेको चाहिँ विरोध गर्ने है त, विरोध गर्ने। अनि छङसिन भनेको विरोध गर्ने भावना भन्ने भयो होइन। विरोध गर्ने भावनालाई चाहिँ अभिव्यक्ति गर्ने गीत हुने पनि गर्थ्यो अरे है त। थोएगिदो हेत्ता हुने पनि गर्थ्यो भन्ने भयो। त्यस्तै 현대에 와서 아리랑은 새롭게 편곡되어 불리기도 한다. र अहिले आएर चाहिँ यो आरिराङ चाहिँ नयाँ किसिमले चाहिँ फेरि यसलाई चाहिँ रिमिक्स गरेर होइन गाउने पनि गरिन्छ अरे है त। थोरै रिमिक्स गरेर त्यसलाई गाउने पनि गरिन्छ अरे। पारुगे तोनुन नुरिगे सुल्फुगे तोनुन फाल्के फुल्लिमेन्छ 아리랑은 또 다른 모습으로 현대 한국인에게 사랑을 받고 있다. र एकदम छिटो अनि फेरि ढिलो, त्यस्तै दुःखको अनि फाल्के भनेको चाहिँ एकदम खुसियालीको होइन, उज्यालो हुने किसिमको खुसियालीको, यसरी चाहिँ फुल्लिमेन्छ गाउँदै आरिराङ चाहिँ त्यो अर्को फरक मोसुप भनेको के त रूप अथवा आकृतिको रूपमा 현대 한국인에게 अहिलेको कोरियनहरूलाई चाहिँ साराङ फाक्को इत्ता, यो अहिलेको कोरियनहरूबाट चाहिँ प्रेम पाइराखेको छ भनेर भन्न सकिन्छ है त।
प्रेम पाइरहेको।
그리고 이제는 한국을 넘어 전 세계인에게도 천군나게 다가가고 있다. र अहिले चाहिँ अब चाहिँ के त भन्दा कोरियालाई चाहिँ नम्दा भनेको पार गरेर होइन, पार गरेर छन सेगे इनेगेदो विश्वभरिका मान्छेहरूलाई पनि छन्गुनागे भनेको एकदम नजिक भएर थागा गएको इत्ता, नजिक जाँदैछ होइन। थागादा भनेको थागा खाँदा भनेको नजिक जानु भन्ने हुन्छ है त। यसरी चाहिँ अब यो आरिराङ चाहिँ कोरियामा मात्रै नभएर विदेशतिर पनि गइराखेको छ भनेर भन्न सकिने भयो त।
सर, यो आरिराङको अर्थ चाहिँ के हुन्छ सर?
यो आरिराङ गीतको नाम हो क्या, रेशम फिरिरी।
हाम्रो रेशम फिरिरी हो होइन सर?
हजुर हजुर, रेशम फिरिरीको के छ त अर्थ भन्नु त, लोकगीत हो नि होइन, त्यस्तै हो है त।
हाम्रो सोध्यो भने यही भन्दा भइगयो।
रेशम फिरिरी भन्नुभयो, रेशम फिरिरी।
त्यही भएर हाम्रो ईशानीले आरिराङ आरिराङ भन्ने हुन्थ्यो कि अस्ति, त्यही पो बल्ल कुरो बुझेँ।
आरिराङ आरिराङ भनेर गाएको गाई हुन्छ नि होइन।
हजुर हजुर, खाना खाइछ अरे त्यसरी खुसी भएको बेलामा है।
त्यो गीतको बोलै हो नि। हजुर। ल अब खुप्चे खिगु अन्तर्राष्ट्रिय सङ्गठन होइन, संस्थानहरू चाहिँ के के छन् भन्ने बारेमा छ। खुक्चे सावेस वाल्तङाल मोक्चगुरो थु नारा इसाङी मोय मान्दुन थान्चेरुल खुक्चे खिगुरागो हान्दा। अन्तर्राष्ट्रिय समाजमा गतिविधिको उद्देश्यको रूपमा चाहिँ दुई देशभन्दा बढी भेला भएर बनाइएको सङ्गठनलाई चाहिँ खुक्चे गिगु भनेर भनिन्छ अरे है त। अन्तर्राष्ट्रिय सङ्गठन अथवा सङ्घ भनेर भन्ने भयो। खुक्चे गिगुनुन खुक्चे सावेस यर नारागा 협력하여 국제사회의 문제를 해결하고 발전을 도모하기 위하여 탄생하였다.
र यो अन्तर्राष्ट्रिय सङ्गठनहरू चाहिँ के त भन्दा अन्तर्राष्ट्रिय समाजमा विभिन्न देशको 협력 भनेको सहकार्य है त, सहकार्य गरी अन्तर्राष्ट्रिय समाजको समस्यालाई समाधान गर्नको लागि अनि विकासलाई प्रयास गर्नको लागि, थोमो आधा भनेको प्रयास गर्नु है त, प्रयास गर्नको लागि थानचेङ हायता भनेको जन्म भयो भन्ने भयो है त, जन्म भयो। खुक्चे गिगुचुङ खाजाङ थेप्योजगिन गसुन खुक्चे यन्हाप अर्थात् युएनलाई चाहिँ खुक्चे यन्हाप भनेर भनिन्छ इदा हो। खुक्चे यन्हापुन छेइछा सेगे देजनी कुन्नाम्यन्स थानचेङहान खुक्चे खिगुरोस 오랜 기간 국제사회의 평화와 발전을 위한 노력해 오고 있다। र युएन चाहिँ कहिलेदेखि बनेको अरे भन्दाखेरि छे इच्छा भनेको दोस्रो राउन्डको सेगे देजन भनेको विश्व युद्ध है त, वर्ल्ड वार सकिएपछि जन्म भएको अन्तर्राष्ट्रिय सङ्गठनको रूपमा लामो समयसम्म अन्तर्राष्ट्रिय समाजको फ्यङवा भनेको शान्ति अनि शान्ति र फाल्चन भनेको विकासको लागि प्रयास गरिरहेको छ भन्ने भयो है त। त्यस्तै छङ्छी, खुन्सा, ख्यङजे, ख्योयुक, मुनवादुङ, खुक्चे सावे मोदुन मुन्जेरुल थेसाङहरू 활동하고 있다। र यसले चाहिँ के के गर्दो रहेछ त भन्दाखेरि छङ्छी भनेको राजनीति, खुन्सा भनेको सैनिक, ख्यङजे आर्थिक, ख्योयुक शिक्षा, मुनवा सांस्कृतिक इत्यादिको अन्तर्राष्ट्रिय समाजको सबै समस्यालाई लक्षित गरेर गतिविधि चाहिँ गरिराखेको छ भनेर भन्यो है त। त्यस्तै सिगानी छिनामेन्छ थोङनाम आगुक्का यन्हाप भनेको एसियन होइन, एसियनलाई चाहिँ थोङनाम आगुक्का यन्हाप, थोङनाम भनेको दक्षिण के अरे पूर्वी अनि दक्षिणी होइन, आसियाको आ, गुक भनेको देश भयो, गुक्का भनेको देश भइहाल्यो, यन्हाप भनेको चाहिँ सङ्गठन भन्ने भयो होइन। यसरी यो सङ्गठन एसियानावा खाच्छी छियक्ने 협력을 위한 국제 기구가 출현하고 세계무역기구 WTO भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन होइन, वा खाच्छी 국제사회의 특정한 문제를 해결하기 위한 국제기구가 출현하였다।
यस। कक्षी।
र यो सँगसँगै चाहिँ के त छियक्ने होइन, क्षेत्रभित्र 협력을 위한 त्यो क्षेत्रभित्रको सहकार्यको लागि चाहिँ खुक्चे गिगु छुल्यन हागो अन्तर्राष्ट्रिय सङ्गठनलाई चाहिँ छुल्यन आधा भनेको देखा पर्नु है त, देखा परी सेगे मुयक गिगु भनेको चाहिँ अन्तर्राष्ट्रिय व्यापार सङ्गठन WTO र उस्तै अन्तर्राष्ट्रिय समाजको विशेषता भएको मुन्जेरुल हेगे लागि उयो होइन, समस्यालाई समाधान गर्नको लागि उयान खुक्चे गिगुका अन्तर्राष्ट्रिय संस्था अथवा सङ्गठन चाहिँ छुलियन हायत्ता यसरी चाहिँ देखा पर्यो भन्ने भयो है त। खुक्चे वागा खासोक वाथेनुन 현대 사회에서 국제 기구의 역할이 점점 더 중요해지고 있음을 분명하다 भनेर भन्यो। अब यसमा चाहिँ खुक्चेवा भनेको अन्तर्राष्ट्रियकरण होइन, अन्तर्राष्ट्रियकरण चाहिँ लगातार रूपमा हुने अहिलेको समाजमा अन्तर्राष्ट्रिय सङ्गठनको भूमिका चाहिँ अझ धेरै महत्त्वपूर्ण भइरहेको कुरालाई चाहिँ अझै स्पष्ट हुन्छ। यो अन्तर्राष्ट्रिय सङ्गठनहरूको चाहिँ भूमिका चाहिँ अझ धेरै महत्त्वपूर्ण भइरहेको कुरालाई चाहिँ स्पष्टसँग हामीले भन्न सक्छौँ, स्पष्ट छ भन्ने भयो है त। अब हाम्रो अर्को नम्बरमा छ हाङ्गुके खुङमिन खनगाङ फोम छेदो, पेज नम्बर 94 है त, 4 94। 한국의 국민 건강보험 제도, कोरियाको नागरिक स्वास्थ्य बिमा प्रणाली। 한국에서는 높은 병원비 때문에 국민들이 심한 경제적 부담을 갖게 된다। कोरियाको उच्च अस्पतालको खर्चको कारणले नागरिकहरूले गम्भीर आर्थिक बोझलाई चाहिँ लिने हुन्छ अरे है त। 되는 것을 방지하기 위하여 국민 건강보험 제도를 실시한다। र यस्तो कुरालाई चाहिँ फाङ्जी आदा भनेको त रोक्नको लागि चाहिँ नागरिक स्वास्थ्य बिमा प्रणालीलाई चाहिँ लागू गरिन्छ भनेर भन्दैछ है त। यी छेदो는 국민들이 평소에 보험료를 내고 국민건강보험공단이 이를 관리 및 운영하다가 필요시 보험 급여를 제공하는 방식으로 운영된다। र यो प्रणाली चाहिँ नागरिकहरूले 평소 भनेको सामान्यतयामा चाहिँ होइन, सामान्य दिनहरूमा चाहिँ 보험료를 내고 त्यो फोमको बिमाको पैसालाई चाहिँ तिरेर खुङमिन खनगाङ फोम खोङदान, यो चाहिँ नागरिक बिमा बोर्ड भन्ने भयो होइन, बोर्डले चाहिँ यसलाई चाहिँ ख्वाल्ली गर्ने तथा सञ्चालन गर्नका लागि गर्दा गर्दै होइन, गर्दा गर्दै आवश्यक भएको समयमा फोम खुबीहरू भनेको यो कस्तो भन्दाखेरि यो फोमबाट पाउने पैसा भन्न खोजे है त। फोम खुबीहरू सेगोङहानुन फाङ्सीको उन्यङथेन्दा। यस्तो किसिमको कुरालाई चाहिँ यसले के गर्दो रहेछ त भन्दा सेगोङ गर्ने होइन, उपलब्ध गराउने तरिकाको रूपमा चाहिँ सञ्चालन हुन्छ अरे है त। 국민 건강보험은 국민 개개인의 의사에 관계없이 국민 모두가 개인 또는 가족 단위로 가입해서 일정한 보험료를 내야 하는 사회보험이다। यो चाहिँ कस्तो अरे भन्दा नागरिक स्वास्थ्य बिमा चाहिँ खुङमिन खेगेइन, खेगेइन भनेको प्रत्येकको आफ्नो व्यक्तिगत विचारमा सम्बन्ध नभइकन होइन, उइसा भनेको विचार है त, विचार पनि हुन्छ डाक्टर पनि हुन्छ है त, विचारसँग चाहिँ सम्बन्ध नभइकन खुङमिन मोदुगा नागरिक सबैले चाहिँ खेइन तोनुन व्यक्तिगत अथवा खाजक थानविरो परिवारको एकाइको रूपमा होइन, जस्तो हाम्रो नेपालमा पनि स्वास्थ्य बिमा गऱ्यो भने परिवारको 5जना सदस्यको कति 3500 नेपाली, अनि त्यस पछाडि प्लस हुँदै गयो भने एकजनाको 700 900 कस्तो थियो होइन। हो त्यस्तै एकाइको रूपमा चाहिँ खाइ भेष दर्ता गरेर कता हो माइक अफ गरौँ न, हो माइक अफ गरौँ, बिचमा के हुन्छ फ्याट्टै बन्द हुन्छ होइन। ल ल ओके ठिक छ, मैले अफ गरिदिनु भयो त। खाइ भेष दर्ता गरेर चाहिँ इल्चङहान भनेको तोकिएको फोम नेरुल नेया आनन्द सावे फोमिदा तोकिएको बिमाको रकमलाई चाहिँ तिर्नुपर्ने सामाजिक बिमा हो। यो सादे फर्म अन्तर्गत सामाजिक बिमालाई सादे फर्म भनेर भनिन्छ, त्यही बिमा अन्तर्गतको बिमा हो भनेर भनेको छ है त। फर्म न्युनुन सोदोगिना छेसान दुङी तारा थारुजिमान खाइब जानुन मोदु तोक्काथुन फर्म सर्भिसहरू फान्नन्दा। यो फर्म तिर्दाखेरिको रकम चाहिँ सोदुक भनेको आय अथवा छेसान भनेको सम्पत्ति इत्यादिको अनुसारले फरक भए तापनि खाइब्जा भनेको दर्ता गर्ने व्यक्तिहरू चाहिँ मोदु सबैले तोक्काथुन फर्म सर्भिसहरू फान्नन्दा। तपाईँको आय कम छ भने फर्म न्यु थोरै तिर्नु पर्यो। अब कुनै धनीले धेरै तिर्छ, धेरै पैसा कमाउनेले धेरै तिर्छ, जसले जति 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 तिरे पनि त्यहाँबाट खर्च उपचारको खर्चमा चाहिँ एउटै दरले चाहिँ हामीले सुविधा पाउँछौँ भन्न खोजेको है त। खुङमिन खनगाङ फोमेनुन वेगुगिनवा छेवे दोङफोदो खाइ भाल्सु इत्ता। र यो नागरिक स्वास्थ्य बिमामा चाहिँ के त भन्दा विदेशी र छेवे दोङफो भनेको विदेशमा बस्ने कोरियन नागरिक भन्न खोजे है त, यिनीहरूले पनि खाइबाल्सु इत्ता दर्ता चाहिँ गर्न सक्छन् भन्ने भयो है त। एउटा कताबाट आइरहेछ आवाज? ल। 체류 자격에 따라 다소 다르지만 대체로 한국에 6개월 이상 거주하는 경우 가입할 자격이 생기고 외국인 등록을 한 후에 직장이나 지역에서 가입할 수 있다। अब यसमा के छ भन्दा छेर्यु छाक्यकी तारा होइन, तपाईँको बसाइको भिजाको प्रकार होइन, तपाईँको बसाइ योग्यताको अनुसारले चाहिँ खासो भनेको केही हदसम्म है त, केही हदसम्म फरक भए तापनि थेचेरो भनेको सामान्यतया हाङ्गुके युक्केवल इसान कोरियामा चाहिँ 6 महिनाभन्दा बढी बसोबास गर्ने अवस्थामा खाइभाल छाक्यकी सेङ्गीको यो दर्ता गर्ने छाक्यक भनेको के त, ठ्याक्कै नेपाली शब्द अहिले भर्खरको बिर्सेँ त मैले। छाक्यक भनेको उसको योग्यता छ, योग्यता चाहिँ उत्पन्न भई विदेशी दर्तालाई गरेपछि छिक्चाङिना कार्यस्थल अथवा छियकेछ। यो दुई खालको बिमा हुन्छ, एउटा छिक्चाङबाट गर्ने, अर्को चाहिँ छियकबाट गर्ने। प्राय एग्रिकल्चरको खण्डमा चाहिँ प्राय छियकबाट गरिन्छ अनि कम्पनीमा चाहिँ प्राय छिक्चाङबाट गरिन्छ है त। यस्तो किसिमको धेरै छ। एग्रिकल्चरमा पनि अलिक धेरै मान्छे भएको छ भने चाहिँ त्यो पनि छिक्चाङ हुन्छ होला है त। खाइभाल्छु इत्ता दर्ता गर्न चाहिँ सकिन्छ। युक्केवल इसाङ खजु हाजी आन्नुन वैगुगिन इरादो युहागिना ख्यरन दुङ्गुरो युक्केवल इसाङ खजुहाल गसी वाक्सिलान ख्याङ्वे खाइभाल्छु इत्ता। अब 6 महिना पुरा नभएको भए तापनि 6 महिनाभन्दा बढी बसोबास, सरी 6 महिनाभन्दा बढी बसोबास नगरेको भए तापनि, यो विदेशी भए तापनि युवा किन खेरन दुङ्गुरो यो पढ्न आउने विद्यार्थी जसले चाहिँ कलेजको फी पहिले तिरिसकेको हुन्छ, यो त वाक्सिल भयो नि त होइन, वाक्सिल भयो। त्यस्तै बिहे गरेर आएको मान्छे पनि कोरियामा बस्ने कुरा त कन्फर्म छ। यस्तो इत्यादि छ भनेदेखि चाहिँ 6 महिनाभन्दा बढी हामीले यो बसोबास गर्ने कुरा चाहिँ एकदम स्पष्ट छ भनेदेखि त्यस्तो कन्डिसनमा 6 महिना नपुगे पनि दर्ता गर्न मिल्छ भनेर भनेको छ है त। ल उनीहरू 여기까지 마치겠습니다.